नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम नागरिक अन्तरसंवादमा। कार्यक्रम नागरिक अन्तरसंवाद तपाई अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट। हामी यो कार्यक्रम सन्धिखर्क एफएम 89.8 मेगाहर्जको अलावा हाम्रो पात्रो, नेपाली पात्रो, नेपा एप मोबाइल एप्लिकेसनसँगै मेरो आफ्नो श्याम घिमिरेको फेसबुक पेजबाट र सन्धिखर्क एफएमको फेसबुक पेजबाट तपाईहरू प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। यो कार्यक्रम मालारानी गाउँपालिकाको सहयोग र सन्धिखर्क एफएम 89.8 मेगाहर्जको प्राविधिक उत्पादनमा उत्पादन गरी प्रसारण गर्ने गर्छौं। हामी खास गरी कार्यक्रम नागरिक अन्तरसंवादमा रहेर मालारानी गाउँपालिकाले हालसम्म गरेका विभिन्न विकास निर्माणका कार्यहरू, मालारानी गाउँपालिका क्षेत्रभित्र के कस्ता कार्यहरू भएका छन् र विभिन्न वडाहरूमा कसरी विकास निर्माणका कार्यहरू अगाडि बढिरहेका छन् भन्ने विषयमा हामी बहस गर्नेछौँ। आज हामीसँग कार्यक्रम नागरिक अन्तरसंवादमा मालारानी गाउँपालिका अर्घाखाँचीका प्रवक्ता तथा 5 नम्बर वडाका वडा अध्यक्ष तिलक मिश्र हुनुहुन्छ। उहाँसँग हामीले खास गरी मालारानी गाउँपालिकाले अहिलेसम्म गरेका विकास निर्माणका कार्यहरू, समसामयिक विषयवस्तुमा गरिने कुराकानी र वडा नम्बर 5 भित्र के कस्ता कामहरू भएका छन् र उहाँको कार्यकालमा के कस्ता कामहरू गर्नुभएको छ र आगामी अब एक वर्ष मात्रै बाँकी छ, यो एक वर्षको दौरानमा उहाँले के कस्ता कामहरूलाई अथवा के कस्ता विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउनुहुनेछ भन्ने विषयमा केन्द्रित गर्नेछौँ। ढिलै नगरी म आजका हाम्रा अतिथि मालारानी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता तिलक मिश्रलाई कार्यक्रम नागरिक अन्तरसंवाद र सन्धिखर्क एफएममा हार्दिक स्वागत गर्न चाहन्छौँ। तिलक सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई। समग्र यो सन्धिखर्क एफएम स्टेसन म्यानेजर र यो परिवारलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो आजको कार्यक्रम नागरिक संवाद अन्तर्गत मलाई बोलाएर आफ्ना मालारानी गाउँपालिकाका समग्र विकास साथै मेरो वडा नम्बर 5 को विकासको सन्दर्भमा आजको यस कार्यक्रममा आमन्त्रित गरेर मलाई बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो 4 वर्ष अवधि मैले पार गरेको छु। यस अवसरमा 4 वर्षको यो उसमा सहयोग पुर्याउने मेरा वडा नम्बर 5 का आदरणीय वडावासीहरू र समग्र मालारानी वासी र मेरा शुभचिन्तक सबैलाई म यस रेडियो संवाद कार्यक्रममा यहाँहरूलाई सम्झाउँदै मेरो कार्यकालमा सहयोग पुर्याउने यहाँहरूप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र साथै यो मालारानी गाउँपालिकाभित्र भएका समग्र र मेरा वडाभित्र रहेका विकास निर्माणमा केन्द्रित रहेर आफ्ना कुराकानीहरू यहाँहरूबीच राख्नेछु।
हजुर, अब यहाँले आफै पनि धेरै कुरा गर्नुभएको छ। अहिले 4 वर्ष पुरा भयो तपाईँको कार्यकाल, अब सम्भवतः एक वर्ष मात्रै बाँकी छ। यो अन्तिम बजेट हो। तपाईँ मालरानी गाउँपालिकाको प्रवक्ता र मालरानी गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्षका हैसियतले अहिलेसम्म मालरानी गाउँपालिकाले जनताले देख्ने गरी अथवा जनताले अनुभूति गर्ने गरी गरेका विकास निर्माणका कार्यहरू क्रमशः 1, 2, 3 गरेर बताइदिनुहोस् न।
धन्यवाद श्यामजी। विशेष गरी हामी जति बेला यो स्थानीय तहमा निर्वाचित भएर आयौँ, ठिक त्यसै बेला हाम्रो देशमा भर्खर मात्रै कोभिडले हाम्रो देशको अर्थतन्त्रलाई एकदम लथालिङ्ग बनाएको थियो। त्यो अर्थतन्त्रको बीचमा हामीले निर्वाचित भइसकेर आउन साथ हामीले त्यो बजेटको जुन सिलिङ हो प्रत्येक वर्ष घट्दै थियो र त्यसअघि हामीले एउटा वडामा 80-90 लाख रुपियाँको बजेट सिलिङ पाउने अवस्था थियो। जतिखेर हामी निर्वाचित भएर आयौँ त्यो अर्थतन्त्र यसरी गिरावट भयो कि हाम्रो सङ्घीय सशर्त र सबै हाम्रो आन्तरिक सबै क्षेत्रमा त्यसको प्रभावित भयो, जसले गर्दा हामीले एउटा वडामा कहिले 13 लाखदेखि अधिकतम 40-45 लाखसम्म त्यसको बीचमा हामीले वडागत सिलिङ प्राप्त गर्न सक्यौँ। तर पनि हामीले हाम्रो मालारानी गाउँपालिकाको दीर्घकालीन सोच एउटा हामीले तय गरेका थियौँ। त्यो थियो हाम्रो कृषि थियो, पर्यटन, सहकारी र समृद्ध मालारानी भन्ने हामीले दीर्घकालीन सोच राखेका थियौँ र त्यही सोचलाई हामी राष्ट्रिय आकांक्षासँग समृद्ध नेपाल सुखी नेपालीसँग जोड्दै मालारानीका समग्र जनताहरूलाई पनि त्यही समृद्ध र सुखी बनाउने आयामका साथ हामीले हाम्रा योजनाहरू अघि बढाइरहेका छौँ र यसअघि पनि हामीले थुप्रै काम गरेको कुरा यसअघि पनि मेरो श्रद्धेय अध्यक्ष दलबहादुर भट्टराईले यसै रेडियो मार्फत पनि विविध कुराहरू राखिसक्नु भएको छ। म विशेष गरी यस मसँग सम्बन्धित क्षेत्र र मालारानीका प्रमुख प्रमुख कामहरू केसँग के कति गर्न सक्यौं र सामान्यतः प्रदेश सरकार र संघ अन्तर्गतका सशर्त र माथिबाट सञ्चालित हुने काम बाहेक हामी आइसकेपछि हाम्रो क्षेत्रमा के फरक ढङ्गका क्रियाकलापहरू भए, के कस्ता प्रभावहरू रहे भन्ने विषयमा र साथसाथै त्यसका के चुनौती छन् भन्ने विषयमा पनि म संक्षिप्त रूपमा उल्लेख गर्ने प्रयास गर्नेछु। सर्वप्रथम मैले आर्थिक विकाससँग सम्बन्धित केही कुराहरू राख्न चाहन्छु। आर्थिक विकासलाई हामीले ठ्याक्कै भन्नुपर्दा कृषि क्षेत्रसँग बढी जोडेका छौँ। कृषिलाई नै हामीले मालारानी समृद्धिको पहिलो पिलरको रूपमा हामीले राखेका छौँ र दीर्घकालीन सोच अन्तर्गत पनि कृषिलाई एउटा आधार स्तम्भको रूपमा राखेका छौँ। त्यस आधार स्तम्भलाई हाम्रो आर्थिक बजेटको यो आकार र हाम्रो जनशक्तिका आकार, साइज, जनशक्तिको जुन हाम्रो क्षमता छ, त्यो हामीसँग जनशक्तिको जुन संख्या छ त्यसलाई हेर्दाखेरि हामीले एउटा हामी आउन बित्तिकै फेरि एउटा हेफर परियोजनासँग सहकार्य गर्यौं र हामीले कृषि र पशु उद्यमशीलता कार्यक्रमलाई अगाडि बढायौं। त्यही अन्तर्गत हामीले हाम्रो मालारानीमा समग्रमा थुप्रै समूहहरू परिचालन गरेका छौँ। हामीले पनि भनेका छौँ, हामीले करिब अहिले हामीसँग भएका विभिन्न भैँसी पालन, बाख्रा पालन, तरकारी समूह यवात गरेर अहिले करिब 42वटा समूहहरू मार्फत हामीले कामहरू अगाडि चलाइरहेका छौँ। त्यस बीचमा हामीले अहिले कृषिसँग क्षेत्रसँग आलु पकेट कार्यक्रम पनि चलायौँ। त्यस अन्तर्गत हामीले मैले मालारानी 5 विशेष गरी 1 र 2 सँग र 7लाई पनि जोडेर हेर्दा आलु पकेट क्षेत्र अन्तर्गत काम गरियो र गत वर्ष मात्रै मैले फेरि त्यसलाई 5 नम्बरमा कुरा गर्दाखेरि 75 क्विन्टल आलुको बिउ जसलाई हामीले बाँईलाई विशेष कृषि क्षेत्र बानेका छौँ, त्यस अन्तर्गतबाट हामीले त्यहाँको जनतालाई सहज होस् र त्यहाँ सञ्चालन भएको कोल्ड स्टोरमा राख्न पनि सहज होस् भनेर निःशुल्क रूपमा 75 क्विन्टल आलु 140 रोपनी क्षेत्रफलमा लगाउने गरी निःशुल्क रूपमा वितरण गर्यौं। त्यसले अघिल्लो आर्थिक वर्षमा यो काम भयो, त्यसले धेरै राम्रो उत्पादन गर्यो, तर धेरै लाभान्वित पनि भए किसानहरू। तर पछिल्लो चरणमा आउँदा त्यो पकेट क्षेत्रलाई निरन्तरता गर्यौं, तर मौसमको खराबीले गर्दा त्यसलाई हामी रोग व्याधिबाट जोगाउन सकेनौँ। यो वर्षले कम उत्पादन हुन पुग्यो। त्यो हामीले एउटा आलु पकेट क्षेत्रको रूपमा गर्यौं। म आइसकेपछि हामीले समग्र पालिकामा एउटा कागती मिसन अन्तर्गत पनि भनेर काम गर्यौं। त्यो कागती मिसन अन्तर्गत मैले बाँगीलाई पनि कागती मिसन अन्तर्गत समावेश गरेको थिएँ। त्यसमा मैले 6100वटा बिरुवाहरू कागतीका वितरण गर्यौं कागती मिसन अन्तर्गत।
पालिकामा कि वडा नम्बर
5 मा मात्रै त्यति, र पालिकामा त अझै धेरै नै थियो, त्यो सबै आफ्नो उसमा थियो। तर पनि हामीले हाम्रो वडा नम्बर 5 को लागि विशेष कागती मिसन वडा नम्बर 5 भनेर पनि त्यसलाई हामीले 6100 बिरुवा वितरण गर्यौं। सोही वर्ष फेरि ठुलो अलि खडेरी पनि पर्यो। खडेरीको कारणले पानीको अभाव भएका ठाउँमा ती बिरुवाहरू जोगाउन सकेन। त्यही भएर ठुलो आग लागेको घटनाहरू पनि भए, त्यसले गर्दा पनि केही हदसम्म त्यसले पनि क्षति पुर्यायो। त्यसले गर्दा मैले यहाँ भन्न खोजेको के हो भने हामीले यो आर्थिक क्षेत्र अन्तर्गत हामीले गाई भैँसीहरू वितरण गरेका छौँ। त्यसलाई हामीले एउटा सहकारी मार्फत अहिले यहाँ एउटा नमुना कामको रूपमा मालारानी 5ले पहिलो पटक मालारानी दुग्ध सहकारी संस्था लिमिटेडको गठन गरेको छ। त्यसमा 100 जना बढी अहिले सदस्यहरू छन्। त्यसले 5 र 7लाई कार्यक्षेत्र बनाएको छ र त्यहाँ अहिले 50% अनुदानमा गाईहरू र भैँसी वितरण गरियो र अहिले दैनिक 400 देखि 500 को बीचमा त्यसलाई बिक्री वितरण गरिएको छ। त्यसले राम्रोसँग आर्थिक विकासमा त्यहाँका जनतालाई मद्दत पुर्याएको छ र यो कृषि क्षेत्रमा अहिले हामीले करिब करिब युवा उद्यमशीलतादेखि लिएर सबै समूह हेर्ने भने 1300 जनाभन्दा बढी यो कृषि क्षेत्रमा संलग्न देखिन्छन्।
वडा नम्बर 5मा।
5मा पनि अब व्यावसायिक कृषि भनेको अलिकन थोरै संख्यामा छ, हामीसँग फर्महरू कम छन्। हामीसँग मालारानीकै सबभन्दा फ्रन्ट लाइनमा मालारानी 5 छ कृषि क्षेत्रमा। त्यसमा पनि के छ भने हाम्रा धेरै ऊहरू मालारानी 5मै पर्दछन् ती कार्य गर्ने। हामी कहाँ सहकारी मार्फत हाम्रा 2-3 वटा सहकारी छन् जुन कृषिसँग सम्बन्धित छन्। ती कृषि सहकारीहरूले पनि त्यस अन्तर्गत गरेका छन्। अहिले त्यही मैले भने हामीसँग रहेको हेफर परियोजनासँग सम्बन्धित रहेर हामीले हाम्रो अहिले बिउ मल वितरण गर्ने काम पनि त्यसले सहजीकरण गरेको छ। हामी कहाँ पहिला एउटा मात्र बिउ के अरे मल बाँड्ने सेन्टर थियो, अहिले मैले मालारानी 5 को टारी र भडाराबाट 2वटा सेन्टरबाट गरिरहेको छु। अहिले हाम्रा बाख्रालाई धेरै सबभन्दा बढी बाख्राको लाई अहिले उत्पादन छ हामी कहाँ। त्यो हिसाबले हामीले अहिले उत्पादनमा अनुदान दिनुपर्छ भन्ने हिसाबले 20 रुपियाँ प्रति केजी जिउँदो तौलेर किसानहरूलाई उपलब्ध गराएका छौँ। त्यो पनि सबैभन्दा बढी फाइदा लिनेमा अहिले मालारानी 5 के किसानहरू छन्, किनभने त्यो उत्पादनको हिसाबले, बाख्राको संख्याको हिसाबले, भूगोलको हिसाबले त्यो हामीसँग ठूलो संख्यामा छ। र हामीले ढुवानी बापत हाम्रो सुरु सुरुमा स्थापित भइसकेको सहकारीलाई राम्रोसँग परिचालन गर्न कठिनाइ भएको हुनाले मालारानी गाउँपालिकाले यो ढुवानी बापत त्यसको बजारीकरण गर्नको लागि त्यहाँबाट रतनमारे क्षेत्रमा लैजान, मालारानीबाट को हाम्रो 5 नम्बरबाट केन्द्रबाट, त्यसपछि त्यहाँबाट सन्धिखर्क ल्याएर बिक्री वितरण गर्नको लागि पनि प्रति लिटर 4 रुपियाँको दरले हाम्रो ढुवानी बापत त्यसमा अनुदान दिने गरेको छ। यसले पनि किसानहरू छन्, अहिले कुनै कुनै किसानले महिनाको 50,000 सम्म पनि आर्थिक आम्दानी गरेका छन्। यसले किसानहरूलाई ठूलो फाइदा पुगेको छ। त्यसै गरी हामी कहाँ तरकारी खेतीका लागि पनि हाम्रो समूहहरू बनाएका छौँ। अहिले बाई नै सबभन्दा हामीले मालारानी के हेर्ने हो भने बाई एउटा यस्तो क्षेत्र हो जहाँ सबैभन्दा बढी तरकारीहरू उत्पादन हुने गरेको छ।
तरकारी पकेट क्षेत्रको रूपमा बाई स्थापित भएको छ।
एकदम अहिले धेरै छ, तर पनि पहिलाको तुलनामा मान्छेहरू युवाहरू पलायन छन्, तर पनि जे जति युवाहरू यो कृषि क्षेत्रमा समावेश भएका छन् तिनीहरूले यसको फाइदा लिइरहेका छन् र त्यसमा चाहिँ उनी दिगोपनसँग लागेका छन्। जसलाई अझ केही लागिरहेका मान्छेलाई तिनलाई दिगोपनसँग कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा अलिक कठिनाइ उत्पन्न भएको छ। मैले अर्को यससँग सम्बन्धित पनि हामीले म आइसकेपछि वन क्षेत्रमा मैले करिब 1200 टिमुरका बिरुवाहरू रोपेर रोपण गरेँ। त्यो 1200 बिरुवा पनि मैले एकपटक भनिहालेँ जस्तो आग लागेको कारणले यतिकिन त्यो मौसमले साथ दिएन। एक वर्ष धेरै नै हाम्रो करिब 80 हेक्टर जुन वन क्षेत्र डढेलोको कारणले ध्वस्त भयो, त्यतिखेर ती बिरुवाहरू पनि मरे। र हामीले वन्यजन्तु नियन्त्रणका गर्नका लागि सहज होस् भनेर मैले एउटा सामुदायिक वनमा करिब 600 वटा इस्कुस लगाएँ। 600 इस्कुस लगाउन त्यहाँका वन समितिलाई आग्रह गरेर लगाएँ, तर त्यो एउटा वनको जो राते भन्ने प्लस उसले त्यो खाँदो रहेछ जरैबाट, त्यसलाई पनि जोगाउन अलिक कठिनाइ भयो र आग लागेको कारणले पनि त्यसलाई थप क्षति भएको हुनाले पनि त्यसलाई जति हामीले आशा गरेर लिन खोजेका थियौँ त्यो अनुसार हुन सकेन। तर पनि कृषि क्षेत्रमा अहिले हामीले थुप्रै किसानहरूलाई तालिम दिने, हामीले कृषक पाठशाला भन्ने चलाएर उनीहरूलाई प्रशिक्षित गर्ने, दुधको सरसफाइ सम्बन्धी पनि दिने, खोपहरू लगाउने, बिमा गराउने, विविध कामका कार्य गरेर त्यसलाई आर्थिक प्रगतिका लागि हामीले भरपुर सहयोग पुर्याएका छौँ। र मलाई लाग्छ यो कार्यकालमा हामीसँग बजेट अभाव हुँदाहुँदै पनि मालारानी गाउँपालिकाको हेफर परियोजनाको अधिकतम बजेट मालारानी कृषि क्षेत्र भएकोले त्यहाँ खर्च गरेर जनतालाई आर्थिक रूपमा समन्वयको लागि हामीले टेवा पुर्याइरहेका छौँ। यो विशेष गरी आर्थिक क्षेत्रसँगको मैले संक्षिप्त रूपमा कुरा गरेँ।
हजुर, अब यसबाहेक जस्तो भौतिक रूपमा पनि त्यहाँ धेरै कामहरू भएका छन् भन्नुभएको छ, के के कामहरू भएका छन् भौतिक रूपमा?
अब भौतिक रूपमा भन्ने भने पहिला अहिले जनताले पनि सम्भवतः महसुस गरेको हुनुपर्छ, जतिखेर हामीहरू त्यो ठाउँमा पहिला आएका थियौँ त्यो माघीको विशेष गरी मैले कुरा गर्दा मेरा वार्डको कुरा गर्दाखेरि पहिला हामीले एउटा यो ढोरपाटन राजमार्गबाट मात्रै भँडाराको क्षेत्र हुँदै गाडीहरू पश्चिमतिर जाने गर्थे र बीचको गाउँमा हाम्रो मालारानी 5 को क्षेत्र समेट्न सम्भव थिएन। अहिले पछिल्लो पटक हामीले विशेष गरी प्रदेश सरकारसँग हाम्रो माननीय मुख्यमन्त्रीजी चेतनारायण आचार्यजी पनि हुनुहुन्छ, उहाँकोले पनि त्यो क्षेत्र भोगेको पहिलेदेखि गरेको जानेको भएको कारणले पनि कतिपय हामीलाई सहजीकरण भएको छ। त्यो क्षेत्रमा अहिले भँडा र बाहेक वैकल्पिक बाटो हामीसँगको टारी 7 विषय प्लस पाटा बजरी हुँदै एउटा गाडीको रुट हामीले नयाँ निर्धारण गरेको छ, त्यहाँबाट गइरहने गरेको छ। त्यहाँ हामीले ग्राभेल गरेका छौँ, बाटोको स्तर उन्नति गरेका छौँ। खोल्साहरूमा हामीले म आइसकेपछि पनि 56वटा होम पाइपहरू राखेको छ विभिन्न खोल्साहरूमा। आज कुनै पनि 1-2 महिना कदम कदा ठुलो पानी आए बाहेक लगभग सबै महिनाहरूमा यातायात सञ्चालन हुने अवस्था सिर्जना भएको छ। त्यसै गरी एउटा आरुखोरा हुँदै हाम्रो नेटा पोखराबाट पनि घुमेर एउटा जीपको अहिले जाने गर्दछ, त्यसले यात्रुहरूलाई सहज बनाएको छ। र अहिले हामीले ठ्याक्कै भन्नुपर्दा पूर्वाधार अन्तर्गत अहिले हामी कहाँ कालो पत्रे गर्ने कामको पनि टारीसम्म ढोरपाटन यात्रु अहिले सम्भव भएको छ र त्यहाँ अहिले सजिलो बनेको छ। त्यसै गरी अहिले हाम्रो गुराँसे, जहाँ हामी कार्कीटोला गुराँसे सीतासम्मको मोटर बाटो अहिले बहुवर्षीय योजनाको रूपमा काम भइरहेको छ। अहिले त्यो कामको निरन्तर भएको हुनाले त्यो क्षेत्र छ। त्यसै गरी बरमकोट क्षेत्र पनि अहिले त्यहाँ कालोपत्रेसँगै पनि भइसकेको छ र कालोपत्रेका लागि यस वर्ष पनि हामीले थप प्रगति र हामीले आरुखोरसम्मको विद्यालयसम्मको बाटोलाई विस्तार गरेर त्यहाँसम्म पुर्याउने लक्ष्य साथ राखिरहेका छौँ भने टोल टोलमा जाने बाटाहरूको हामीले स्तर उन्नति गरेका छौँ। अहिले पहिला अहिले बाटोमा जाँदाखेरि एउटा गाडी फसेर 2 घन्टा 3 घन्टा तान्नुपर्ने अवस्था छ। मेरो विचारमा अहिले धेरै राम्रोसँग भएको छ। अहिले हामीले हाम्रो देउरालीबाट बामरुक जाने नरसिंहथान पर्यटकीय स्थल त्यहाँ पनि बाटो पिच भइसकेको छ ठ्याक्कै नरसिंह स्थानसम्म। त्यसै गरी अब हामीले यता हंसपुरदेखि गोखुङ्गादेखि हामीले पहिले पनि प्राथमिकतामा राखेको, विशेष गरी अहिले गर्न ठ्याक्कै अलि अप्ठ्यारो गरेको मदन भण्डारी राजमार्ग, जसलाई हामीले भँडारादेखि गोखुङ्गासम्म जोड्ने भनेका थियौँ, त्यो क्षेत्रमा अहिले काम गर्न सकिएको छैन। त्यो पहिले गरेको ठेक्का ठेकदारसँगको ठेक्का रद्द गरिएको छ। त्यो ठेक्का रद्द भइसकेपछि पुनः ठेक्का गरेर त्यो बाटोलाई सुचारी गर्न मालरानी गाउँपालिकाको कार्यपालिकाले निर्णय गरेर सम्बन्धित निकायहरूमा हाम्रो अध्यक्षजीसँग काठमाडौँसम्म गएर पहल गर्नुभएको छ र यसलाई आगामी वर्ष थप पहल गरेर त्यो बाटोलाई सम्पन्न गर्ने कुरामा हामी लाग्नेछौँ।
अब मालारानीले त्यो बाटोलाई हेरे, के अरे मदन भण्डारी राजमार्गले त्यो बाटोलाई हेरेन भनी गाउँपालिकाले हेर्छ। जस्तो अहिले त एकदमै अवस्था खतरा छ नि, जो हंसपुरदेखि गोखुङ्गासम्म जाने बाटो अप्ठ्यारो छ, असजिलो छ, गाडीहरू जान मान्दैनन् ठुला गाडीहरू। के छ यो विषयमा मालरानी गाउँपालिकाले केही सोचेको छ?
एकदम यो विषयमा के छ भने हाम्रो अध्यक्षले पनि यो विषयमा भनिरहनु भएको छ। हाम्रो यसमा के दृष्टिकोण छ प्रश्न भने हामीले अहिले विशेष गरी हाम्रो मालारानी गाउँपालिका छत्रदीपसम्मको सीमा क्षेत्र देउराली नेरबाट गोखुङ्गासम्मको मोटर बाटोलाई त्यसलाई कालो पत्रे गरेर सुदृढ गर्नुपर्छ भन्ने मानेमा हामीले पहिलेदेखि एक नम्बरमा त्यो बाटोलाई प्राथमिकतामा राखेका हौँ, त्यसलाई सङ्घको अतिरिक्त बजेट अन्तर्गत। र अर्को कुरो हामीलाई कहाँनिर कन्फ्युजन भयो भने यो मदन भण्डारीले गर्दैन भन्नेको भए हामीले अहिलेसम्म त्यो बाटोलाई एउटा निर्णायक रूपमा हाम्रो आफ्नो बजेटले जे जतिले गर्न सकिन्छ त्यो गर्ने पक्षमा थियौँ। तर उसले गर्न काम सुरु गरिसकेको कन्टिन्यू गरिरहेर यहाँ गर्दै गर्दै बाँकीको भँडारासम्म लैरहेको अवस्थामा त्यही बाटोबाट छोडेर यो ठेकदारको कारणले गर्दा हामीले ठुलो धोका महसुस गरेका छौँ र त्यो क्षेत्रमा जुन बाटो जनताहरूले शास्ति भोगेका छन् त्यो हामी साँच्चै भन्ने भने हामीले मालारानीमा अहिलेसम्मको गर्न नसकेको र जनताले शास्ति भोगेको बाटो अन्तर्गत र जनताले गुनासो गर्ने अधिकतम ठाउँ दिएको ठाउँ हो। त्यसका लागि हामी मालारानी गाउँपालिकाको तर्फबाट हामी पहिले क्षमा प्रार्थी छौँ। तर अहिले त्यताबाट हुने मालरानी गाउँपालिकाको केन्द्र जोड्नेदेखि त्यहाँ पनि अहिले 1 किलोमिटर रतन मारेर यता पूर्वतिर पिच भइरहेको छ। यताबाट बीच भागमा पनि त्यहाँ काम बनि भइरहेका छन्। अब छिटै रूपमा त्यो बाँकी थोरै भाग मात्रै बाँकी रहन्छ। त्यो भयो भने हामीले मदन भण्डारीले गरेन भने अब हामीले कति सकिन्छ यो बेलामा अहिले यो विषयमा चर्चा बहस गरेर त्यो बाटोलाई अधिकतम सरलीकरण गर्ने कुरामा हामी लागिरहेका छौँ। किनकि अब त्यो बाटो बाहेक हाम्रो अन्य ठाउँ हेर्ने धेरै ठाउँहरू हामीले सकिसकेका छौँ। यताबाट पनि डिबर्ना हुँदै जाने खनदहतिरको बाटो पनि सम्पन्न भएको छ, यता हाम्रो गुराँसीतिरको पनि बनिरहेको छ, त्यहाँका भित्र बाटाहरू कैयौँ पिच भइरहेका छन्। त्यही बाटो मात्रै केन्द्र सरकार र मदन भण्डारीको कारणले बनाउँछ भन्ने आधारमा हामीले त्यो शास्ति भोगेका छौँ। जनताले हामीप्रति राखेको गुनासो स्वाभाविक छ। यसलाई सम्बोधन गर्नका लागि मालारानी गाउँपालिका अत्यन्त सचेत छ। आगामी दिनमा यसलाई थप के कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी लाग्नेछौँ भन्ने कुरा यो रेडियो मार्फत म आदरणीय हाम्रा मालारानीवासीहरूमा प्रतिबद्धता र ध्यानाकर्षण पनि र हाम्रो तर्फबाट भएको कमजोरीप्रति क्षमा याचना पनि गर्न चाहन्छु।
हजुर, अब यहाँले खास गरी भौतिक पूर्वाधारतर्फ धेरै कुराकानी गर्नुभएको छ। अब मालरानी गाउँपालिकाको नारा नै छ कृषि पर्यटन सहकारी समृद्ध मालरानी भन्ने। पर्यटन र पर्यटकीय क्षेत्रमा मालरानी गाउँपालिकाले अहिलेसम्म गरेका उपलब्धिहरू के के हुन्?
विशेष गरी के छ भने हामीले अब कृषि पर्यटनको कुरा हामीले गऱ्यौँ, तर पर्यटनबाट हामीले कृषि क्षेत्रको जुन हाम्रो विकास भएको छ, जुन आर्थिक रूपमा टेवा पुऱ्याएको छ, अहिलेसम्म हामीले यो पर्यटन क्षेत्रका हाम्रा मुख्य गरी अहिले हाम्रो ठ्याक्कै भन्नुपर्दा हामीले जुन मालारानीको चाहिँ एउटा र नरसिंह स्थानलाई अलिक केन्द्रीकृत गरेर हामीले हाम्रो क्षेत्रको दुईटा की पोइन्टमा भन्दाखेरि तिनी दुईवटा क्षेत्र हुन्। त्यसमा हाम्रो विगतदेखि थुप्रै बजेटहरू खर्च भएको छ। अहिले भिजिटको हिसाबले सबैभन्दा धेरै मान्छेहरू त्यहाँ गइरहेछन्। पहिलाभन्दा मालारानीको पनि अहिले एउटा गत साल एउटा भजन पनि निस्किएको छ। अब त्यसै गरी उसको नरसिंह स्थानको पनि धेरै पूर्वाधार विकास भइरहेको छ। अहिले बाटो पिच पनि भइरहेछ। विशेष गरी त्यहाँसम्म पुग्न हाम्रा सहज बाटाहरू भएनन्, नभएको हुनाले हामीले त्यहाँ स्थानीय उत्पादन जाने पर्यटकहरूलाई होटल, त्यहाँ रेस्टुरेन्टहरूदेखि लिएर तिनीहरूलाई राख्ने स्थानीय केही सामानहरू दिन सकिरहेका छैनौँ। खालि हेर्न जाने आउने भयो भने त्यसलाई आर्थिकसँग जोड्न सकिँदैन। त्यहाँ गएर बसेर खाने, त्यहाँका स्थानीय सामग्रीहरू खरिद गर्ने, स्थानीय कृषि उत्पादनहरूसँग जोड्न सकेको भए हामीले फाइदा लिन सकिने थियौँ। तर त्यहाँ हामीलाई के भइरहेको छ भने पर्यटनले जुनसँग हामीलाई आर्थिक समृद्धिसँग जोड्न सकिएको छैन। त्यसले गर्दा पनि हाम्रो यो मालारानीलाई पर्यटनले हामीले सोचे जति त्यसबाट आर्थिक आय आर्जन गर्न सकेका छैनौँ। तर निरन्तर रूपमा अहिले बाटाहरू सुदृढीकरण गर्ने, त्यहाँको उसलाई व्यवस्थित गर्ने, प्रचार प्रसार गर्ने गरेर आगामी दिनबाट यसको दीर्घकालीन रूपमा मात्रै फाइदा लिन सकिन्छ भन्ने हाम्रो सोच छ। त्यसकारण हामीले नारा अनुसारको त्यसबाट जति फाइदा लिनुपर्ने हो, आर्थिक समृद्धिमा त्यसलाई जोड्न पर्ने हो, त्यो गर्न सकेका छैनौँ।
हजुर, अब तपाईँले भने जस्तै यो स्वास्थ्यको विषयमा खास गरी स्वास्थ्य सम्बन्धी विकास निर्माणका कार्यहरूलाई यहाँहरूले कसरी अगाडि बढाउनु भएको छ, यहाँको पालिका र यहाँको वडामा के छ?
अब स्वास्थ्यको विशेष गरी अब स्वास्थ्य बिना त समृद्धि सम्भवै छैन। स्वास्थ्यको विषयमा हामीले केन्द्र सरकारदेखि का सशर्तका बाहेक हाम्रो क्षेत्रमा हामीले विशेष गरी स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने, गुणस्तर सुधार गर्ने र भौतिक पूर्वाधारलाई जोड दिएर अहिले गरिरहेका छौँ। त्यस अन्तर्गत हामीले जस्तै अहिले हाम्रो क्षेत्रमा अहिले पनि समग्रभन्दा मालारानीमा हामी आउनुभन्दा पहिले त्यहाँका केही पूर्वाधारहरू अत्यन्त कमजोर थिए। अहिले अब 1 नम्बरमा स्वास्थ्य संस्था छ, 2मा दुईवटा छन्, त्यहाँ पनि केही स्वास्थ्य बनाएका छौँ। 3मा अहिले नयाँ हस्पिटल बनेको छ 15 बेडको, त्यसको सञ्चालनको लागि हामीले जनशक्तिको लागि विज्ञापन गरेका छौँ। अनि पूर्वाधार विकासको लागि त्यहाँको आवश्यक फर्निचरको लागि अहिले हामीले त्यसको लागि टेन्डर गरेका छौँ।
भनेको साउनबाट त्यो 15 शय्याको हस्पिटल चल्छ।
अहिले यसलाई उस स्टार्टिङ गर्ने अवधि भनेको यस वर्ष पनि हामीसँग बजेट छ। त्यो हस्पिटललाई सञ्चालन हामीले प्रारम्भ यही आर्थिक वर्ष गर्छौँ र त्यसलाई कन्टिन्युटी अर्को आर्थिक वर्षमा अझ व्यवस्थित गरेर लान्छौँ। अहिले हामीले त्यहाँको स्वास्थ्य संस्थालाई त्यहाँ मर्ज गरेर लान्छौँ। त्यसपछि हामीले अहिले त्यहाँ हेर्दाखेरि हामीले हाम्रो क्षेत्रमा ल्याब सेवा सञ्चालन गर्दै यसअघि हंसपुर स्वास्थ्य चौकीमा त्यो स्वास्थ्य संस्थालाई हामीले अहिले त्यो खन बन्ने हस्पिटलमा पनि सुरुवात गरेर विज्ञापन गरेका छौँ, अब सुरुवात हुन्छ। त्यसै गरी मर्याङ स्वास्थ्य चौकीमा पनि ल्याब सेवा विस्तार गरेका छौँ। यसमा हामीले त्यो गर्छ। अर्को कुरा हामीले स्वास्थ्य क्षेत्रमा जोडिएको खानेपानी तथा सरसफाइसँग सम्बन्धित एउटा इच परियोजना मार्फत हामीले सुरु गरिरहेका छौँ। त्यो गरेका थियौँ पहिला, अहिले त्यो संस्था हामीसँग बाहिर गइरहेको छ। तर पनि हामीले अहिले हेर्ने हो भने खानेपानीहरूको एकदम अगाडि बढाएका छौँ। यसको उदाहरण गोखुङ्गामा पनि त्यो धेरै राम्रो काम गरेका छ। अहिले गोखुङ्गामा स्वास्थ्य चौकी भवन प्रसुति सेवालाई पनि सञ्चालनको लागि तयार गरिँदैछ। अब आगामी वर्ष त्यहाँ नयाँ भवन सङ्घीय सरकारबाट बजेट विनियोजन भइसकेको छ। र त्यसपछि हाम्रो आधारभूत स्वास्थ्य संस्थाहरू छन् वडा नम्बर जुन 7 र 8मा, त्यहाँ पनि तिनीहरू नयाँ भवनहरूको बनिसकेको छ। र अहिले हामीले जनतालाई हामी आइसकेपछि त्यहाँ के गरियो भने अहिले ग्रामीण अल्ट्रासाउन्ड सेवा भनेर हामीले आरम्भ गरेका छौँ, जहाँ गर्भवती महिलाहरूको डेलिभरीको मात्रै स्क्यान हुने गरी, सामान्य स्क्यान गर्ने गरी जनशक्ति तयार गरेर घुम्ती सेवाको रूपमा त्यो सुरु भइसक्यो।
त्यो सुरु भइसकेको छ।
त्यसको प्रारम्भ हामी बाँकी स्वास्थ्य संस्थाबाट गरेका हौँ। त्यसले पनि गर्भवती महिलाहरूलाई ठुलो भएको छ। अब हामी जिरो होम डेलिभरीको घोषणाको तयारीमा छौँ। यसअघि हामीले मालारानी 1मा गरेका छौँ, अहिले मालारानी 5 तयारी अवस्थामा छ। एवं रीतिले हाम्रोमा स्वास्थ्य सेवाका सूचकाङ्कहरू पहिलेका भन्दा धेरै राम्रा छन्। यिनी प्रत्यक्ष बाहिरबाट हेर्दा देखिँदैनन्। अब अर्को कुरा हामीले सबै दीर्घरोगीलाई जुन निःशुल्क औषधि बाँड्दै आइरहेका छौँ, विशेष गरी 3वटा रोगको सन्दर्भमा, एउटा प्रेसर, सुगर र छारे रोगको विषय हामीले गरिरहेका छौँ। त्यसलाई केही परिमार्जित गर्दै यो सेवालाई पनि हामीले अहिलेसम्म निरन्तरता राखेका छौँ र यसले पनि केही हदसम्म त्यसलाई विशेष सहयोग पुर्याएको छ।
यो सेवा अन्तर्गत बिरामीहरूलाई औषधि दिने हो कि पैसा?
होइन, औषधि दिने। अब उनीहरूले खाएका केही निश्चित औषधिहरू जो हाम्रो लिस्टेडभित्र छन्। अब सबै औषधि चिकित्सकको प्रेसरमा त्यसको रोगको जटिलता, अब प्रेसरको अवस्था, मुटुको अवस्था सबै हेरेर उनीहरूको अलि कन्डिसन धेरै नै रहेछ। छोटो छोटो समयसम्म चिकित्सकसँग औषधि खान पर्ने त्यस्ता सबै उपलब्ध हुन नसके पनि नर्मल्ली धेरैजसो कमन रूपमा प्रयोग हुने औषधिहरू हामीले उपलब्ध गराउँदै आएका छौँ। ती औषधिले जनतालाई राहत पुगेको छ। मैले यो स्वास्थ्य संस्थाको सन्दर्भमा अर्को कुरा अहिले हामीले ठ्याक्कै त्यहाँ भन्नुपर्दा हाम्रो अरू फरक सशर्त बाहेक, केन्द्रले तोकेका बाहेक हामीले डेलिभरी हुने महिलाहरूलाई कुनै कारणले आफ्नो स्वास्थ्य संस्थामा, मालारानीभित्रका स्वास्थ्य संस्थामा सुत्केरी हुन सकेनन् भने तिनलाई रेफरल प्रणाली मार्फत हामीले तमघास अस्पताल र सन्धिखर्क अस्पतालसम्म निशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउँदै आएका छौँ। यो हाम्रो एउटा त्यहाँको सन्दर्भमा नयाँ काम पनि हो र त्यसले अहिले जुनसुकै उसमा पनि एम्बुलेन्सको त्यहाँ अप्ठ्यारो पर्यो, संस्थाले रेफर गर्नु पर्यो अवस्थामा हामीले पठाएका छौँ। अर्को कुरो हामीले क्याल्सियम चक्कीहरू अहिले गर्भवती महिलाहरूलाई सँगै नेपाल सरकारको सङ्घीय कार्यक्रम अन्तर्गत पनि आइरन चक्की निशुल्क दिँदै आएको, तर त्यसमा अहिले क्याल्सियम चक्की पनि सँगसँगै दिनुपर्ने अवस्था सिर्जना थियो। त्यो के गर्ने त फेरि भनेपछि उनीहरूलाई किन्नुपर्ने अवस्था थियो। अहिले हामीले के गर्यौँ भन्दाखेरि त्यो मालारानी गाउँपालिकाले नै त्यसलाई चाहिँ खरिद गरेर दिने गरेको छ। त्यही भएर गर्भवती महिलाको हकमा पनि हामीले त्यो सेवा थप अरू गाउँपालिकाभन्दा अतिरिक्त सेवाको रूपमा यसलाई राखेका छौँ। त्यसले पनि थुप्रै महिला स्वयंसेविका मार्फत उनीहरूलाई त्यो सेवाको बारेमा जानकारी गरेर सेवा लिन प्रोत्साहित गरिरहेका छौँ। अहिले अब हामीसँग सबैभन्दा ठुलो उपलब्धि के भइरहेछ भने अब लगभग लगभग हाम्रो पालिकाभरि नै घरमा सुत्केरी गराउनेहरूको सङ्ख्या न्यून भइरहेको छ। फाटफुट बाहेक अब हामी कहाँ त्यो सङ्ख्या छैन। त्यो पनि हामीले एउटा सचेतना मार्फत त्यो कामहरू गराइरहेका छौँ र घुम्ती शिविर मार्फत हामीले विभिन्न समयमा गराइरहेका छौँ। कहिले आँखाको शिविर सञ्चालन गरेका छौँ, कहिले मुटुको क्याम्प गरिरहेका छौँ, कहिलेकाहीँ जनरल हेल्थ क्याम्पिङ गरेर अगाडि बढाएका छौँ। यसले पनि हाम्रा ती कामहरूलाई सहयोग पुर्याइरहेको छ। कहिलेकाहीँ अपाङ्ग मैत्री अपाङ्गसँग रिलेटेड पनि गराएका छौँ। विभिन्न काममा परिचय पत्र बाँड्ने क्रममा पनि तिनीहरू सँगसँगै गरिरहेका छौँ। अब हाम्रो हस्पिटल त्यहाँ सञ्चालन भइसकेपछि यो कार्यलाई थप सहज हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
हजुर, अब शिक्षाको क्षेत्रमा के छ, कसरी अगाडि बढिरहेको छ, विद्यालयहरूको अवस्था के छ, दरबन्दीको अवस्था के छ, त्यहाँको विद्यालय समायोजन अथवा दरबन्दी मिलान गर्ने पनि हामी सुनेका थियौँ, त्यो प्रक्रिया कहाँ पुगेको छ?
अब सबैभन्दा ठुलो समस्या भनेको शिक्षा क्षेत्रमा अहिले एउटा कुरा गुणस्तरको विषय मुद्दाको रूपमा बनेको छ। यो समग्र ग्रामीण क्षेत्रको विषयवस्तु हो। अर्को कुरो अब बसाइसराईले त्यहाँभित्र चाहिँ विभिन्न समयमा बसाइसराई अर्को चुनौतीको रूपमा छ। त्यसले गर्दा अहिले ग्रामीण क्षेत्रका हिजो हामीले दुःख गरेर स्थापित गरेका जुन आधारभूत विद्यालय छन् 1, 3, 1, 5, 1, 8, कुनै कुनै विद्यालय 10सम्म पनि तिनीहरूको अवस्था प्रत्येक दिन प्रत्येक वर्ष हाम्रोमा त्यो घट्दै गइरहेको छ। र अहिले हामीले त्यो समायोजन यसअघि सबभन्दा पहिले हामीले मालारानीबाट आरम्भ गरेका थियौँ। अहिले पनि करिब करिब एक शिक्षक र विद्यार्थीको रेसियो हेर्ने हो भने 1:8 को मात्र देखिन्छ। त्यो जनरल्ली हेर्दाखेरि है करिब करिब 7 पोइन्ट समथिङ भनौँ, करिब 8 को। अब यसले के देखाइरहेछ भने आगामी वर्ष फेरि हामीलाई थप यो समायोजनतर्फ उन्मुख गराएको छ। धेरै कक्षा 3 सँगका आविहरू बन्द भइसकेका छन् र यो बन्द हुने क्रम आगामी दिनमा पनि जारी रहनेछन्। अब जहाँसम्म शैक्षिक गुणस्तरको विषय छ, अब यसमा
मैले थोरै यसैमा रोकेँ तपाईँलाई। जस्तो तपाईँहरूकै कार्यकालमा मालारानी गाउँपालिकामा यो दरबन्दी मिलान र विद्यालय समायोजन हुन्छ कि हुन्न?
यसअघि भइसकेको छ। अब अहिले हामीले ठ्याक्कै किन यस आर्थिक शैक्षिक सत्रमा गर्ने भनेर हामीले एकचोटि छलफल अगाडि बढायौँ। अहिले विशेष गरी यो पछिल्लो अहिले निर्वाचित सरकार आएको छ, बहुमतको सरकार छ, उसलाई नीति नियम परिवर्तन गर्न सहज छ। त्यही भएर हामीले के पर्खिरहेका छौँ भने यो हाम्रो मात्रै विषय बनिरहेको छैन। हामीले अस्ति पनि जिल्ला शिक्षा समन्वय इकाइसँग पनि अन्तर्क्रिया गरेका थियौँ, समन्वयमा त्यहाँ छलफल गएको थियो। यो एउटा राष्ट्रिय इस्यु बनिरहेको छ। अब यो राष्ट्रिय इस्यु भएको हुनाले सकेसम्म केन्द्रीय सरकारले पनि यसबारेमा केही नीति निर्माण गर्ला। त्यो नीति अन्तर्गत पनि हामीले त्यसैभित्र रहेर पनि सहज होला भन्ने हिसाबले वेट एन्ड सीको रूपमा पनि हामी छौँ। अब भएन भने हामीले हाम्रो हिसाबले हाम्रो कामलाई अगाडि बढाउँछौँ र अहिले पनि त्यो अब इमिस मार्फत आउने अब त्यसको तथ्याङ्क आउँदैछ, त्यो तथ्याङ्कपछि फेरि हामी सामाजिक विकास समिति, शिक्षा समिति बसेर त्यसलाई पुनर्विचार गर्ने भनेर अस्ति मात्र एउटा निर्णय गरेका छौँ र हामी त्यसलाई अगाडि बढाउन चाहन्छौँ।
भनेको केन्द्र सरकारको निर्देशन कुर्ने, यदि भएन भने तपाईँहरूले पालिकाबाटै गर्नुहुन्छ, र यही कार्यकालमै सम्भव छ त्यो?
आफै भए पनि गर्नुपर्ने अनिवार्य छ। त्यो हुन्छ, नहुने कुरै भएन नि। अब जो आए पनि त्यसलाई निरन्तरता दिनु विकल्पै छैन नि।
हजुर
अब किनभने विद्यालयमा विद्यार्थी नै छैन भने त्यो शिक्षकलाई कहाँ लगेर व्यवस्थापन गर्ने अर्को इस्यु बनेको छ। अब विद्यार्थी अहिले सहज अर्को कुरा के भइरहेको छ भने अहिले जुन बाटाको सहज भइरहेछ, भौतिक पूर्वाधारले पुलहरू बनेका छन्, बाटाको स्तर उन्नति गरिरहेका छन् भने सदरमुकाम केन्द्रित रहेका बोर्डिङहरूका गाडी गाउँ गाउँ गएका छन्। तिनीहरूले साना केटाकेटीहरू सब उठाएर अहिले सदरमुकाम केन्द्रित गरेका छन्। त्यसले गर्दा गाउँमा के भन्छ भने एउटा गुणस्तरको इस्युले हामीले त्यो अनुसार गर्न सकिरहेका छैनौँ भने अर्कोतिर गाउँ सहज बाटोको कारणले अहिले बाइँ जानलाई हामीलाई यहाँबाट 9 किलोमिटर 10 किलोमिटर छ, त्यो भनेको 15-20 मिनटको समय हो। त्यसले गर्दा अहिले के भएको छ भने त्यहाँका विद्यार्थीहरू साना भ्यान बसै गाउँमा छिरेर विद्यार्थीहरू ल्याइरहेको छ र त्यसको प्रभाव विशेष गरी मालारानी 5 ले पनि बेहोरिरहेको छ र समग्र मालारानीमा पनि यो अवस्था विशेष गरी पश्चिम क्षेत्र बाहेक पूर्वी क्षेत्रमा यसको प्रभाव बढिरहेको छ।
हजुर, अब यही शिक्षाकै कुरा गर्दाखेरि जस्तो पालिका, सङ्घ सरकार, प्रदेश सरकारले शिक्षामा धेरै लगानी गरेको छ, तर लगानी अनुसार नतिजा चाहिँ सोचे अनुरूप आएको छैन। यो विषयमा पालिकाले केही छलफल गरेको छ?
यस विषयमा हामीले पटक पटक छलफल गरेका छौँ। यसमा परब बैठकहरूमा हामीले नियमित एजेन्डा बनाउने गरेका छौँ र हामीले त्यसलाई स्थानीय रूपमा हुने सब विद्यालयको स्टाफ मिटिङहरूमा बनाएका छौँ। वार्ड शिक्षा समितिले पनि यसको विषयमा छलफल गर्ने गरेको छ। तर पनि हामीले कहिलेकाहीँ यो शिक्षाको गुणस्तरको विषयमा त्यसको रिजल्टको परिणामहरूमा एउटा उतार चढाव स्थिति देखिने गर्छ। अहिले विशेष गरी मालारानीको कक्षा 8 को रिजल्टले अलि विवादास्पद पनि बनायो र गत साल अलि राम्रो थियो र तर पनि समग्र जिल्लाका 6वटा पालिकामध्ये हामी औसत क्षेत्रमा त्यसको प्रतिनिधित्व गर्दै आइरहेका छौँ। तर हामीले त्यसलाई बीचबीचमा अहिले शिक्षकको हिसाबले कही ठाउँ दरबन्दीको पनि अहिले विषयगत तल प्रावि तहमा शिक्षकहरू पर्याप्त रहने तर माथिल्लो तहमा शिक्षकहरू विषयगत शिक्षकको अभाव छ। त्यसले गर्दा पनि यो शैक्षिक गुणस्तरमा प्रभाव परेको छ। त्यसलाई आगामी दिनमा यो समायोजन मार्फत यो विषयगत शिक्षकहरूको तह मिलान गर्ने र त्यो शिक्षकहरूको माग गर्ने र तिनी तल प्राविमा रहेका शिक्षकहरूको योग्यता भएको तर माथिल्लो उसमा उनीहरूको दरबन्दी नभएको कारणले पनि कतिपय विवादास्पद बनिरहेको छ। यो इस्यु समाधान गर्न छिटै केन्द्रबाट एउटा नीति बन्यो भने हाम्रो शिक्षकको अभावले हुने जुन गुणस्तरको इस्यु छ त्यसलाई सल्भ गर्न सकेला। त्यसमा अब अहिले यो व्यवस्थापन समितिहरूमा जुन हेरफेर छ त्यसले पनि एउटा खालको परिस्थिति निर्माण गरिरहेको छ र गाउँघरमा पढ्ने विद्यार्थीहरू अहिले पनि के बनिरहेका छन् भने जो बाहिर पढाउन सक्दैन, विशेष गरी आर्थिक रूपले पिछडिएका दलित कम्युनिटीहरूका विद्यार्थीहरू त्यहाँ छन्। त्यसका लागि हामीले ती अभिभावकहरूसँग पनि हिजै मात्र पनि हाम्रो खन र खनदहमा ती छोराछोरीहरूको त्यो नतिजा कमजोर आएका अभिभावकहरूसँग पनि अन्तर्क्रिया गरेछ। त्यो बाहीमा पनि हामीले त्यो खालको अन्तर्क्रिया कार्यक्रम गरेका छौँ र समग्रमा त जहाँ जहाँ नतिजा कमजोर छ त्यहाँ अभिभावक, शिक्षक र व्यवस्थापन समिति मिलेर त्यसलाई सच्याउने काममा हामी अघि बढिरहेका छौँ र आगामी दिनमा सुधार हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
हजुर, अब खानेपानी र सिँचाइको के छ अवस्था, कस्तो छ त्यहाँ मालारानी गाउँपालिकाको र वडा नम्बर 5 को के छ, आगामी योजनाहरू के छन्, अहिलेसम्म के कस्ता योजनाहरू भएका छन्?
अहिले अब हामीले विशेष गरी यो हामी पूर्ण सरसफाइ उन्मुख कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अहिले पनि कति वडाहरू हामीले पूर्ण सरसफाइ उन्मुख वडा घोषणा पनि गरिसकेका छौँ। त्यहाँ कम्तीमा मान्छेले सुरक्षित पिउने पानीको सुनिश्चितता हुनुपर्ने त्यसको एउटा मापदण्ड छ। त्यही अनुसार अब हामी सबै वडालाई त्यहाँ लाँदैछौँ भने धेरै ठाउँहरूमा हामीले एक घर एक धारा नभए कम्तीमा भए पनि सुरक्षित पिउने पानीका जुन विधिहरू छन् ती अपनाएर पानी पिउने गरेका छन् कि छैनन् भन्ने कुराको लागि हामीले यो इच परियोजनाका स्वयंसेवक, रेड क्रसका स्वयंसेवकहरू र हाम्रो वडाका तय गरिएका छनौट गरिएका व्यक्तिहरूबाट घरभेट कार्यक्रमलाई तीव्रता दिएका छौँ र त्यसमा सरसफाइसँग जोडेर खानेपानीलाई पनि हेरिएको छ। र कतिपय योजनाहरू अहिले कतिपय पाइपलाइनमा छन्, थुप्रै योजनाहरू। मलाई लाग्छ अहिले पछिल्लो चरणमा हामीले रेड क्रससँग मिलेर धेरै खानेपानीहरू सम्पन्न गरेका छौँ। त्यसमा त्यो कार्यक्रमले हामीलाई धेरै ठुलो सहयोग पुर्याएको छ र आगामी दिनमा पनि अब धेरै खानेपानीका योजनाहरू पाइपलाइनमा छन् र यो आउने आर्थिक वर्षमा पनि हामीले थुप्रै योजनाहरू राखेका छौँ। र विशेष गरी मेरो वडाको सन्दर्भमा अहिले हामी वडा नम्बर 1 र 2 को साबिकमा लिफ्टिङ खानेपानी छ। यस वर्ष पहिले बिचमा पनि हामीले धेरै गऱ्यौँ। इच परियोजनासँग मिलेर हामीले 44 लाखको खानेपानी सम्पन्न गरेका छौँ। अहिले विद्यालयका साना आधारभूत तहका विद्यालयहरूमा खानेपानीका लागि पनि हामीले सहजीकरण गरिरहेका छौँ र आगामी वर्ष पनि ती खानेपानी योजनाहरू बनाएर अगाडि बढाएर एक घर एक धारालाई एकदम प्राथमिकता साथ अगाडि बढाउने र सुरक्षित खानेपानीको सुनिश्चितता गर्नेमा समग्र मालारानी र हाम्रो 5 नम्बर वडामा पनि कार्यक्रम अघि बढाएका छौँ, प्रस्तावित गरेका छौँ। अब यो प्रदेश सरकारको बजेट र सङ्घीय बजेटको पनि अन्तिम पब्लिस भइसकेपछि यी बारेमा जानकारी हुन्छ भन्ने कुरा बताउन चाहन्छु।
हजुर, तपाईँले अघि कुराको दौरानमा जस्तो जङ्गली जनावरको कुराहरू गर्नुभएको थियो, त्यसपछि बसाइसराई तीव्र रूपमा बसाइसराई छ भन्नुभएको छ, अनि थोरै केही युवा लक्षित कार्यहरू पनि जोड्नु भएको थियो।
अब यो जङ्गली जनावरहरूले त्यहाँका स्थानीयहरूलाई आक्रान्तित बनाएका छन्। जङ्गली जनावर खास गरी बँदेल र बाँदरको समस्या छ, किसानहरूलाई हैरानी पारेका छ यी जनावरहरूले। यसको नियन्त्रण अथवा रोकथामको लागि पालिकासँग केही योजना छ कि छैन? बसाइसराईलाई रोक्नको लागि यहाँहरूको दीर्घकालीन योजना के छ र युवा लक्षित कार्यहरूलाई अथवा युवा लक्षित योजनाहरूलाई यहाँहरूले कसरी अगाडि बढाउनु भएको छ? पालिकामा छ कि छैन, यसको सम्भावना के छ?
विशेष गरी अहिले एउटा बसाइसराईको एउटा कारणमध्ये एउटा मैले पनि भनिसकेँ, एउटा शैक्षिक गुणस्तरको हिसाबमा आफ्ना छोराछोरीहरू पढाउन पनि मानिसहरूले त्यहाँबाट छोडेका छन्। एउटा कुरो वैदेशिक रोजगारबाट उनीहरूले आय आर्जन गरेका छन्, उनको एक प्रकारले समृद्धि छ। समृद्धि भएको कारणले पनि उनीहरूले आफ्ना विशेष गरी बुटोल सन्धिखर्कमा आफूहरूले घर गरेर किन्ने, घर बनाउने, उतै बस्ने, व्यवसाय गर्ने गरेका छन्। विशेषतः अहिले मैले यसमा ठ्याक्कै भन्नुपर्दा बाँदर विशेष गरी बँदेलको कारणले मालारानी क्षेत्र अत्यन्त आक्रान्त छ। यति धेरै जग्गा बाँझो बनिसकेको छ कि मान्छेले खेती गर्ने छोडिसके। इभन घरभित्र पनि बाँदर पसेर अहिले
हैरानी पारेको छ,
हैरानी पारिरहेको छ। र मानिसहरूले प्रत्येक दिन सबैभन्दा बढी इस्यु उठाउँछन् भने र हामीसँगको सबैभन्दा बढी गुनासो यी पूर्व ठुला पार्टीहरूले गरेनन् भन्ने एउटा गुनासोको लिस्टमा छ भने त्यो पनि के हो भन्दाखेरि जङ्गली जनावरको कारणले पनि।
हजुर,
त्यो जङ्गली जनावर रोक्न हामीले गत वर्ष के हेरालु परिचालन गर्यौं। समग्र मालारानीका धेरै ठाउँहरूमा हेरालु परिचालन गर्यौं। मैले हाम्रो बाईको मात्रै कुरा गर्दा हामीले त्यहाँ यससँग जङ्गली जनावरहरूको नियन्त्रण र यसको के व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा विभिन्न अन्तर्क्रिया गर्यौं। त्यसबाट हामीले हाम्रो बाईमा मात्रै 300 देखि 500 बाँदरको झुन्ड हुन्छ। त्यो अहिले कस्तो थियो भने कोही पहिला पहिला एउटा निश्चित क्षेत्रभित्र मात्रै तिनीहरू हुन्थे। उदाहरणको लागि तिनीहरू बरमकोट क्षेत्रमा हुन्थे, गुराँसेको क्षेत्रमा माथिल्लो भेगमा हुन्थ्यो, त्यसपछि गुफा क्षेत्र चुवानडाँडा क्षेत्रमा मात्रै बढी थियो। तर अहिले यस्तो ठाउँ बनाइसकेको छ बाईका कुना कुनामा बाँदर छ। अहिले दैनिक मान्छे कहाँ जान्छ भन्दा बाँदरै लखट्नेमा गइरहेको हुन्छ। अब उनीहरूले प्रत्येक दिन सबैभन्दा बढी गुनासो आउने गर्छ बाँदरको विषय। अब अलि मकै अलि ठुला भइसकेपछि बँदेलको विषय पनि आउँछ। यसलाई नियन्त्रणका लागि हामीले गत साल हाम्रो क्षेत्रमा पार्टनरसिप कार्यक्रम भनेर हामीले पनि केही रकम हेरालुलाई छुट्याउने, स्थानीयहरूको पनि सहभागिताबाट गर्ने भनेर करिब 7-8 जना मान्छे परिचालन गर्यो। तिनी 7-8 जना व्यक्तिहरूको परिचालनले त्यो बाँदरलाई केही गर्नै सकिएन। त्यही भएर यो वर्ष अब गर्ने कि नगर्ने भन्दा हामीले पटक पटक यसलाई मालारानी गाउँपालिकाको सभा, कार्यपालिकाका बैठक, जिल्ला समन्वय मार्फत हरेक सङ्घ र प्रदेश सरकारलाई पनि यसको बारेमा ठोस दीर्घकालीन समाधानको लागि पहल गरियोस् भन्ने कुराको लागि हामीले पटक पटक अनुरोध गरेका छौँ। यो हाम्रो एकल प्रयासले मात्रै हुने स्थिति सम्भव छैन। त्यसकारण यो बाँदर नियन्त्रण भनेको यति ठुलो मुद्दा बनिरहेको छ र अहिले यो हिसाबले अझै पनि हामीले त्यो बाँदरको नियन्त्रणको विषयमा, वन्यजन्तु नियन्त्रणको विषयमा गर्न सकेनौँ भने यो विस्थापन हुने कुरा अझै बढ्छ र गाउँमा कृषि उत्पादनमा अझै ह्रास आउने स्थिति छ। यसलाई हामी चिन्तित त छौँ, तर समाधान गर्ने हामीसँग ठोस उपाय
जस्तो अहिले सङ्घीय सरकारले विज्ञ समूह बनाएको छ बाँदर र बँदेलको लागि, उहाँहरूसँग तपाईँहरूले केही समन्वय गर्नुभएको छ?
अब यस विषयमा हामीले अब यसो छ के छ भने यो उहाँहरूले गर्नु भएको छ, अझै ठोस निर्णय भइरहेको छैन।
हाम्रै अर्घाखाँचीको संयोजक
अब अन्तर्राष्ट्रिय सन्धि प्रोटोकलमा हामीले वन्यजन्तुसँग को सम्बन्ध मानवीय हो, मार्न पाइने नपाइने यिनीहरू के के प्रोटोकलहरूमा हस्ताक्षर गरेको छ। त्यो कारणले पनि कतिपय सिधै अहिले बन्दुक दिने, मार्न लगाउने गर्ने कुराहरू पनि कहीँ न कहीँ कानुन रूपमा पनि त्यसको बाधा अडचनहरू देखिएको छन्। अब यसलाई हाम्रो प्रयासले जतिसुकै हामीसँग आक्रोश जनताले गरे पनि वास्तवमा हामीले हेर्दाखेरि त यति तिनीहरूको अवस्था नराम्रो बनाइदिएछ कि बाँदरले घरैभित्रै पसेर पनि अब त्यो बाँदरले मान्छेलाई पनि पिट्ने कन्डिसनमा पुगिसकेको छ। त्यसकारण यो मलाई त के म यो रेडियो संवाद मार्फत पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले पटक पटक छलफल गरेर विभिन्न हाम्रा च्यानलहरू मार्फत लिखित रूपमा, मौखिक रूपमा अनुरोध गरेका छौँ समन्वयको पाठको हिसाबमा भन्ने भने, तर यो के भइरहेछ भने भन्नै लागेको 4 वर्ष भयो, त्यसमा खास ठोस प्रगति चाहिँ भइरहेको छैन। त्यही भएर अब यो कति हुन्छ के हुन्छ भन्ने स्थिति मलाई लाग्छ विज्ञ समूह बनाएको छ। यो विज्ञ समूहले यसको नियन्त्रण बारेमा ठोस पहल गर्नेछ र जनतालाई यो वन्यजन्तुबाट भएको क्षतिमा राहत पुग्नेछ भन्ने हामीले आशा राखेका छौँ र हाम्रो स्थानीय तहबाट गर्ने प्रयासहरू पनि हामीले गरिरहेका छौँ। लखट्ने, समूहमा जम्मा गर्ने, हेरालुहरू परिचालन गर्ने गरिरहेका छौँ। तिनीहरू प्रत्येक दिन अब पटाका पड्काउने त तिनी गइसके, त्यो के लाइट लाउने पनि कुराहरू हराइसक्यो। अब पहिला पहिला अपनाएका विधिहरू अहिले पूर्ण फेल भइरहेका छन् र यो सजिलो छैन। यसका लागि सरकारले समयमै माथिल्लो सङ्घीय सरकारले नै यसबारेमा ठोस पहल गरोस् भन्ने म यो रेडियो संवाद मार्फत अनुरोध पनि गर्न चाहन्छु। र अब म बसाइसराईको बारेमा थोरै कुरा गर्न चाहन्छु, किनभने बसाइसराई मैले यो मालारानीमा नभएर समग्र अर्घाखाँची जिल्ला पनि बसाइसराईको अवस्था एक प्रकारले तीव्र छ। म आउँदाखेरि अब करिब करिब हाम्रो मालारानीमा 1400 घरधुरी सङ्ख्या थियो। अहिले पछिल्लो हामीले पूर्ण सरसफाइ उन कार्यक्रमको लागि हाउस होल्ड सर्वे गऱ्यौँ, त्यहाँ आउँदा हामी झरेछौँ 1057मा। भनेको यो 4-5 वर्षको यति धेरै 300 भन्दा बढी घरधुरीले यहाँबाट बसाइसराई गरेका छन्। अहिले गाउँको वरिपरि भने धेरै घरहरू खाली छन्। त्यो खाली भएको उसहरूमा चाहिँ अब यही रेसियोमा जाने भने कतिपय शिक्षकहरू छन्, कोही कर्मचारी छन्, कोही घर बाउमा के कुरेर बस्या, तिनको कारणले कतिपय त्यहाँ अझै पनि पर्खिरहेका छन्। तिनीहरू भलियान निवृत्तिवरण हुन बित्तिकै अथवा अरू तिनीहरूको बन्न बित्तिकै तिनीहरूले पनि त्यो क्षेत्र छोड्नेवाला छन्। गाउँमा युवा पुस्ता पलायन छ, तर युवा पुस्ता पलायन छ त्यसको मूल कारण युवाहरू अहिले कम्पेरिटिभली म के अनुरोध गर्न चाहन्छु भने अहिले विशेष गरी युवाहरूलाई हामीले केही समय टिकाउँछौँ तर उनले तुलना गर्छन्। अहिले पहिला जस्तो खाडी क्षेत्रमा युवाहरू विदेश जाने गर्थे, अहिले त्यो हाम्रो विशेष गरी म मालारानी 5 र मालारानीको कन्टेक्समा कुरा गर्छु, अहिले यिनी युरोपतिर लागिरहेछन्। धेरै युरोपमा जाँदा लगानी धेरै भए पनि कमै 60, 70, 80, 1 लाखसम्मको कमाइ हुने रहेछ। गाउँमा बसेर 30,000को कमाइका पछि युवालाई रोक्न गाह्रो छ। हामीले मालारानी क्षेत्रमा युवा उद्यमशीलता भनेर कम्ती 100 जना युवाहरूलाई विभिन्न खालको उद्यमशीलता सम्बन्धी तालिम दिने, तिनीहरूलाई अनुदान दिने, तिनीलाई त्यो व्यवसायमा एडजस्ट गर्ने गरेर आउनका लागि पहल गर्यौँ। तर पनि हामीले जसको दिगोपनको आशा गरेका थियौँ, त्यसबाट जुन उपलब्धि हुन्छ भन्ने कुरा राखेका थियौँ, त्यो अनुसार हुन सकिरहेको छैन। त्यही भएर अझै पनि हामीले के भनेका छौँ भने युवाहरूलाई जति सकिन्छ जसले चाहिँ गर्न चाहन्छ भने उनीहरूलाई सहुलियत ऋणदेखि हरेक हिसाबले सहयोग पुर्याइरहेका छौँ। तर पनि भने जति उसले तुलना गर्छ, म यहाँ 20,000 भन्दा 30,000 भन्दा म विदेश गएँ भने 50, 80,000 1 लाख कमाउँछु भन्छ। अरूसित तुलना गर्दा पनि यहाँ टिकाउन सकिएको छैन। यो अहिले हाम्रो लागि अर्को गम्भीर चुनौतीको विषय बनिरहेको छ। अब हाम्रो अर्को केही समस्याहरू पनि मैले भनिरहेको छु। अब अहिले हामी कहाँ के समस्या भइरहेछ भने अब यो कामको गुणस्तरका विषयहरू कहिलेकाहीँ उठ्ने गर्छन्। बाटो मेरै कार्यकालमा मैले आफ्नो बाटोलाई कालोपत्रै गरेँ भन्न खुसी हुन्छु, तर म त्यहाँबाट बाहिर नपाउँदै त्यो भत्किसकेको हुन्छ। अनि यसको झन्टारो कहाँ आउँछ भने सम्पूर्ण जनप्रतिनिधिहरूमा आउँछ। अनि सबैले के लेख्छन् भन्दाखेरि अब हामी त्यो प्राविधिक हिसाबमा पनि हुन्नौँ, त्यसको काम खास गर्ने इन्जिनियरिङको पार्ट हो, त्यसमा खास गरी हेर्ने भने कर्मचारी ब्युरोक्राटले त्यसलाई नियन्त्रण गर्नुपर्ने विषय हुन्छ। अब तपाईँले काम सम्पन्न भयो भनेर लेखेको कुरामा हामीले सम्पन्नता लेख्छौँ, तर त्यो गुणस्तर हामीसँग मापन गर्ने सबै कुराहरू हामीसँग मात्रै क्लियर रहँदैन। तर त्यसको सबैभन्दा हामी आलोचना गर्ने विषय हामीसँग के हुन्छ
त्यो खास हेर्न पर्ने कसले, कर्मचारीले कि त्यहाँको ओभरसेल
एकदम अब अनुगमन गर्ने कुरा कहिलेकाहीँ त के हुन्छ भने अनुगमन गर्ने कुरा त्यसको ल्याएको डिटेल हुन्छ नि, जो एस्टिमेट, त्यसमा सिमेन्ट अथवा कङ्क्रिट अथवा के छ त्यसको अनुपातको कुरा, त्यो क्वालिटीको कुरा त हामीले सबै कुरा थाहा हुँदैन नि त। त्यसमा उनीहरूले हेर्नुपर्ने खास इन्जिनियरिङ पार्ट हो यो। इन्जिनियरिङ गर्दाखेरि त्यहाँ कसरी गरिएछ त्यसको बनाउने कन्स्ट्रक्सनमा उपभोक्ताले पनि सचेततापूर्वक गर्नु पर्यो। त्यसपछि त्यहाँबाट इन्जिनियरिङ पार्ट भयो, त्यससँग रिलेटेड कर्मचारी पनि भयो, त्यसको अनुगमन निकायले पनि बढी ख्याल गर्नु पर्यो। त्यो भयो भने हुन्छ। मात्रै भनेको पिच गर्नु भनेको त कमसेकम 10-8 वर्ष त टिकोस् न। कि अहिले पिच गरेर मेरै कार्यकालमा पिच गरेँ भनेर म गर्व गर्छु, मेरै कार्यकालमा भत्किन्छ र मैले गाली पाउँछु। अहिले भएको त्यस्तो छ। तिनी अहिले पनि हरेक ठाउँमा के भन्छ भने नि गुणस्तर कामको विषय, प्रविधि हस्तान्तरणका भएका मेसिनरी औजारहरूका विषय यिनी हामीसँग जहिले पनि स्कोरमा बनेको छन्।
भनेको त्यो कामको जिम्मेवारी चाहिँ त्यहाँको प्राविधिक र कर्मचारी लिनुपर्छ भन्ने तपाईँको भनाइ हो।
मेरो भनाइ भनेको मुख्य जिम्मेवारी हामी जनप्रतिनिधिको अनुगमनको पार्टमा पनि छ। तर मैले अहिले भने नि एउटा पिच गर्ने भनेको हामी जनरलले के भन्छ, टिका होस् भन्ने सोच हो नि त हाम्रो, होइन र? त्यो सोच होस् भन्ने काममा के भन्छ, पिच अहिले गरेर आइसल पनि त्यसलाई चाहिँ मर्मत सम्भार गर्ने कुरा पनि त्यो उचित हो, त्यो लजिक हो कहीँ। त्यसले के गर्छ भन्दाखेरि यिनीहरूले खाएर भ्रष्टाचार गरेर यिनीहरू मिलेर यी नेताहरूको कारण जनप्रतिनिधिको कारण नेगेटिभ अल्गोरिजम क्रिएट गरेर हामीप्रति पनि त्यसले के बनाएको छ भने वितृष्णा पैदा गराउन मद्दत गरेको छ।
त्यो खालको जनशक्ति छ कि छैन पालिकामा?
जनशक्ति त इन्जिनियरिङको त छ, तर कहीँ कहीँ हाम्रो सङ्घको हुन्छ, कतिपय प्रदेशका छन्, हाम्रा मात्रै उसले पनि हुन्न। यो विभिन्न निकायहरू मन्त्रालयहरूका त्यस अन्तर्गतका कार्यालयहरूले गर्नुपर्ने कुराहरू पनि छन् जुन हामीसँग डाइरेक्ट कनेक्ट हुँदैन।
यहाँहरूले धेरै काम गर्नुभएको छ, धेरै काम गरेका छौँ पनि भन्नुभएको छ, बाहिर पनि देखिएका छन्। तर तपाईँहरूले यति काम गरिरहँदाखेरि तपाईँहरूमाथि प्रत्येक पटक प्रत्येक महिनामा नभए वर्षको 2-3 पटक पनि तपाईँहरूमाथि प्रश्न चिन्ह खडा हुन्छ। मालारानी गाउँपालिकाले यो गर्यो, ऊ गर्यो, ऊ गर्यो, तपाईँहरूमाथि आलोचना बढी हुन्छ, किन?
अब कहिलेकाहीँ के छ भने अब मैले ठ्याक्कै भन्नुभन्दा अब सुशासनको क्षेत्रमा सबैभन्दा कम मेरो विचारमा अहिले मलाई लाग्छ, विशेष गरी श्रद्धेय दलबहादुर भट्टराईलाई पनि अहिले के भन्छन् भने मैले जानेर एक कप चिया खाँदा पनि डायरीमा टिप्ने र आफूले कहीँ पनि एक रुपियाँ लालच नगरेको यो आदर्श व्यक्तिको रूपमा मैले हेरेँ देख्छु उहाँलाई। अरू उहाँका कुनै उसका कमी कमजोरी रहे पनि उहाँले त्यो सुशासनको सन्दर्भमा कहीँ भ्रष्टाचार गर्नुपर्छ, कहीँ यसो हुनुपर्छ, कहीँ खानुपर्छ भन्ने कुरामा त उहाँ कम्प्लिटली मानसिक रूपमा मुक्त हुनुहुन्छ। र मलाई त्यो उहाँप्रति त्यो बोल्नेलाई एकदम मलाई आफैलाई पनि कसैले भन्यो भने त्यस्ता कुराहरू पनि मलाई लज्जित लाग्छ। दलबहादुरमाथि पनि त्यो प्रश्न कसैले गर्यो भने अब प्रश्न छ हामीसँग। अब हाम्रो अहिले समग्र टिम छ, त्यो टिम पनि मलाई लाग्छ एकदेखि हामी 9 नम्बरसम्मका जनप्रतिनिधिहरू सबै अहिलेको टिमवर्क छ हाम्रो भित्र। हामीभित्र त्यस्तो अरू ठाउँमा जुन सभा नचल्ने, अरू ठाउँमा कार्यपालिका नचल्ने, अरू ठाउँमा के डिबेट हुने, तर हामीमा जुन मैत्रीपूर्ण सद्भाव छ, हामी जोसुकै भए पनि थोरै विपक्षी साथीहरू रहे पनि उहाँहरू बिचको हाम्रो सहकार्यमा खास समस्या छैन। तर पनि कहिलेकाहीँ के हुन्छ भने यो अहिले मैले भनिहालेँ नि, कसैलाई केही कुरामा चित्त बुझेन भने सानो कुरालाई पनि गरिरहेछ। अब उहाँले जति सक्दो कन्ट्रोलिङ गर्ने कुरामा अध्यक्षले आफूले नगरेर मात्रै भएन, कतिपय कुरा कन्ट्रोलिङ गर्ने कुरामा, नियन्त्रण गर्ने कुरामा, अनुगमन गर्ने कुरामा उहाँका कहिलेकाहीँ केही भए पनि मलाई लाग्छ उहाँले अधिकतम त्यो कुरामा प्रक्रिया विधि कानुन नमिच्ने कुरामा अत्यधिक सचेत हुनुहुन्छ। कहिलेकाहीँ हामीलाई मान्छेले बाहिरबाट सोद्धा ठ्याक्कै अध्यक्षलाई तपाईँले भनेपछि यसो गर्नु, तर उहाँलाई हामीले त्यो कुरा न दबाब दिन्छौँ न उहाँलाई त्यो कुरामा हामीले प्रोत्साहित गर्छौँ। तर अहिले के छ भन्दाखेरि मालारानीको पहिले जस्तो इस्युमा अहिले गर्दैन। केही केही पत्रकारहरू कहिलेकाहीँ विषयवस्तुमा बुझेर छलफल गरेर त्यहीँ गरेर अन्तर्क्रिया गरेर बाहिर ल्याउनुभन्दा फट्ट बाहिर फाल्दैन। अहिले के छ भन्दाखेरि सामाजिक सञ्जालमा फालिएका कुराहरूलाई ठ्याक्क पताइदिने, प्रतिक्रिया दिने, गाली गरिहाल्ने। एउटा कुरा हामीले केही हाल्यौँ भने हाम्रा पछाडि तलपट्टि सबै नेगेटिभ कमेन्ट मेट मात्रै राखिदिने।
त्यो अवस्था किन आयो? त्यो
यो अहिले पछिल्लो चरणमा मैले भने एउटा कुरो त मान्छेमा नकारात्मक सोच भइरहेको, कतिपय समग्रमा हुने कहीँ केही ठाउँमा हुने घटनाले त्यसलाई समग्र जनप्रतिनिधिमा जनरलाइज गर्ने अथवा सामान्यीकरण गर्ने पनि गरिएको छ। अहिले मानसिकता कस्तो भने, जस्तो मैले उदाहरण दिन्छु, विदेशमा बसिरहेछ अनि त्यो प्रक्रिया विधि बुझिरहेछ भने एक ठाउँको कुनै राख्यो भने उसले यहाँको बारेमा मैले भनिसकेको छु नि, मैले हाम्रो मालारानीमा यति धेरै काम गरेको छु तर उनीहरू अनभिज्ञ छन्, तर उनीहरूले एउटा कहीँ नेगेटिभ हाल्यो भने त्यसैलाई समाएर अब मलाई जति गाली गर्नुपर्ने हो, जे लेख्नुपर्ने हो त्यो लेखिरहेको हुन्छ। त्यही भएर
प्रश्न चिन्ह उठाउने अधिकार त विदेश बस्ने नागरिकको पनि त छ होला नि।
छ, एकदम छ, तर बुझेर गर्नु पर्यो भन्ने मात्रै। हामी आलोचनादेखि उहाँहरूले दिएका सुझावदेखि डराएकै छैनौँ,
तपाईँहरूमाथि खास गरी कस्ता खालका प्रश्नहरू आउँछन् भने आफ्ना मान्छे, आफ्ना नजिकका मान्छे, नातागोताहरू र आफू निकटका, खास गरी भनौँ न एक किसिमले भन्दाखेरि आफ्नो पार्टी निकटका मान्छेहरूलाई चाहिँ पाल्ने पोस्ने यस्ता खालका कामहरू गर्छन्, आफ्ना मान्छेलाई मात्रै हेर्छन्, अरूलाई गर्न सक्दैनन् भनेर आरोप आउँछ तपाईँमाथि।
होइन। अब यसो छ, त्यो कुरो पनि उहाँहरूले भनेका कुरा कतिपय कुरा मेल पनि खालान्, कतिपय संयोगवश पनि होलान्, कहिलेकाहीँ तिनी योग्यताका आधारमा पनि होलान्, तर सबै कुरा के देखिन्न भने उनीहरूलाई चित्त बुझेन भने सबै। मैले एउटा उदाहरण दिन्छु, हामी जतिखेर शिक्षकहरूको शिक्षक ब्याङ्क बनाउँदै थियौँ त्यतिखेर हामीले लोक, मलाई लाग्छ त्यतिखेर असर जेसीपछिका सबै आयोग परीक्षाहरूमा कैयौँ पटक मान्छेहरू फेल भएका छन्। त्यो हाम्रा मान्छेबाट पास गराउँथ्यो होला नि त। लोक सेवा आयोगको मोडेलबाट मान्छेहरूलाई टिचर ब्याङ्क तयार गरियो, सबै मान्छेहरू त्यही अनुसार गरे। कैयौँ हाम्रा निकटका हाम्रा छोराछोरीहरू पनि फेल भए, हामीले तिनीहरूलाई जब दिन सकेनौँ, त्यही कारणले उनी हामीसँग रिसायो होलान्। तर त्यति राम्रो काम गर्दा पनि हामीमाथि आलोचना गरियो। तर कहिलेकाहीँ के छ भन्दाखेरि मान्छेलाई यो कोही न केही त हाम्रो देशमा त पार्टी दल भिन्न त कोही पनि छैन, कोही न कोही कहीँ देखिन्छ, उहाँ थियो भन्छ, अहिले पनि त त्यही हुन्छ नि कि अहिले यहाँ चाहिँ स्वतन्त्र पार्टीमा भएका भन्दा कोही आफ्नो नपर्ने गरी त कहीँ के भए हुन्न, कोही परिहाल्यो भने फेरि सबै यो नातावाद र कृपावादले भएको, यो योग्यता भए पनि यो हुनुहुन्न भन्ने त भएन। कोही परिहाल्यो भने त्यसलाई ठ्याक्क ट्याग लगाएर यो नातावाद र कृपावादको कारणले भएको, फलानाको मान्छे भएको कारणले भएको भन्ने कुरा गरियो। तर पछिल्लो चरणमा म भन्छु त्यहाँको जुन जुन पदहरू रिक्त हुन्छन्, खाली हुन्छन्, तिनको कम्प्लिटली लोक सेवा आयोगको मोडेलमा त्यहाँको गरिएको छ। त्यो कुरा यसभन्दा मैले अघिल्लो उदाहरण पनि दिएँ, शिक्षक ब्याङ्कको कुरा पनि त्यहाँ धेरै त्यस्ता कामहरू गरिएको छ। दुईपटक स्वास्थ्यका त्यो ल्याबमा खोलेको जनशक्तिमा फेल भएर तिनीहरूलाई राखिएन।
अब त्यो खालले गर्दाखेरि पनि हाम्रो आलोचना हुन्छ। यसलाई सामान्य रूपमा कतिपय आलोचनालाई उहाँहरूले गरेका कुराहरूलाई कतिपय सामान्य रूपमा उहाँको प्रकृति मेलसँग संयोगले हुने देखिएका कुराहरू हुन्, तर योग्यता उनीहरूको कोही दलविहीन रहेको, कोही उनीहरू हुने नहुने भन्ने कुरा निरपेक्ष ढङ्गले त्यसको व्याख्या विश्लेषण गर्नु त्रुटिपूर्ण हुन्छ। त्यसकारण अब यो हाम्रो तुलनात्मक रूपमा हामी त्यसलाई न्यूनीकरण गर्ने प्रयासमा छौँ र गरिरहेका छौँ भन्ने मैले भन्न चाहन्छु यो रेडियो मार्फत।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ कार्यक्रम नागरिक अन्तरसंवाद। हामी आज कार्यक्रम नागरिक अन्तरसंवादमा मालारानी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष तथा मालारानी गाउँपालिकाका प्रवक्ता तिलक मिश्रसँग हामी नागरिक अन्तरसंवादमा जोडिरहेका छौँ। उहाँसँग हामीले खास गरी मालारानी गाउँपालिकाले गरेका विकास निर्माणका कार्यहरू लगायत समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर बहस गरिरहेका छौँ। खास गरी अघि पनि भनिसक्नु भएको छ तपाईँले, धेरै गुनासो आउने गर्छ, त्यो गुनासो मध्ये पनि यो जङ्गली जनावरकै चाहिँ नियन्त्रण र रोकथामका कुराहरू आउने गर्छन् भन्नुभएको छ। यो बाहेक तपाईँले 4 वर्ष पालिका र वडामा बसेर काम गरिरहँदाखेरि पालिकाले यो गर्दै हुन्थ्यो, तिलक मिश्रले यो गर्दै हुन्थ्यो, यो गरे पर हामीलाई यस्तो यस्तो फाइदा हुन्थ्यो भनेर त्यस्ता खालका कतिको गुनासाहरू आउँछन्?
अब स्वाभाविक रूपमा अहिले पछिल्लो चरणका गुनासा कस्ता देखिन्छन् भन्दाखेरि हामीले व्यक्तिहरूमा कतिपय सचेतनाको पनि कमी छ। हामीले अहिले हामी आइसकेपछि विशेष गरी हाम्रो मालारानी 5मा मैले भनिहालेँ, हाम्रो करिब 500 नजिकको जस्ता पाताहरू लगाउने जीर्ण पत्रे ढुङ्गाका छानाहरू थिए। अब प्रत्येक वर्ष हामीले धेरै बजेट विनियोजन गर्न सम्भव भएन। त्यसलाई हामीले के गर्यौँ भन्दाखेरि थोरै थोरै अब टोटल मालारानीमा बजेट खरिद गर्ने कहिलेकाहीँ 1 करोडको, त्यो समग्र मालारानी 1 देखि 9 सम्म बाँड्नुपर्ने। त्यसमा पनि हाम्रो 500 घरमा मेरो हिस्सामा कहिलेकाहीँ 25-30 वटा घर पर्ने। त्यो 25-30 वटा छाउन थाल्ने भने म कति वर्ष यो कार्यकालदेखि अर्को 5 वर्षले पनि नपुग्ने स्थिति सिर्जना भएको थियो। सबैले एउटा गुना अब ती सबैका छाउन सकेन, तर पनि मालारानी 5मा म आइसकेपछि अहिले गएर हेऱ्यो भने पनि रङ्गित जस्ता पाता को अहिले घरहरू वारिपारि हेर्दाखेरि रङ्गिन जस्ता पाता, रातो जस्ता पाताले छाएको प्रष्ट देखिन्छ।
हजुर, यही विषयमा पनि तपाईँहरूमाथि प्रश्न चिन्ह खडा हुन्छ।
म आइसकेपछि एकदम
आफन्तीलाई लगेर दियो, आवश्यक थिएन त्यहाँ लगेर टिन दियो, यसो गरौँ उसो गरौँ, मान्छे छुट्यायो, आफ्ना पार्टीका मान्छेलाई मात्र दियो भन्ने पनि तपाईँमाथि आरोप आउँछ।
होइन, यसो छ, म भन्छन् त्यो भनिहाल्छन्, किनभने मैले अहिले भनिहालेँ नि त, किनभने मसँग 500 हुन्छ, 500 मान्छेलाई एक वर्षमा मैले 100 वटा घर छाउनु पर्ने हुन्छ, तर मलाई पाइन्छ 30वटा। 30वटा पाइयो भने मैले त कसैलाई दिँदा कोही त रिसाउँछ। तर पनि मैले जीर्ण भएको अहिले एउटा उदाहरण दिन चाहन्छु। मैले जस्तो अलि आर्थिक हिसाबले विपन्न भएका, छाउन नसक्ने तिनीहरूलाई गरेर दलितहरूका घर अधिकांश छाइदिएको छु मैले। एप्लिकेसनको आधारमा उहाँहरूलाई अहिले के छ भने यो व्यथिति भयो अथवा कहीँ यस्ता आरोपहरू होइन, विशेष गरी मालारानीमा त्यो कम छ। मैले सबै पार्टीको त्यस्तो विभेद गरेका छैन र कसैले भयो भने मसँग आउन पनि भनेको छु, कसैले मेरा छाउन बाँकी रहेको थियो एकदम अप्ठ्यारा परे भन्ने ठाउँमा मैले सहजीकरण गरिदिएको छु। त्यस्तो त्यो गुनासो आउने क्रममा न्यूनीकरण गर्ने कुरामा म लागिरहेको छु। त्यसको एकमात्र कारण भनेको मलाई सङ्ख्या एकदम कम, धेरै छाउन पर्ने सङ्ख्या, उपलब्ध पालिकाबाट हुने सङ्ख्या कम हुने। त्यसमा त्यो भइसकेपछि त म स्वाभाविक रूपमा म माथि प्रश्न चिन्ह त हुने नै भयो। तर पनि मैले अहिले धेरै जसो दलितका घरहरू छाइदिएको छु र त्यो जसका जीर्ण छन् तिनीहरूलाई प्राथमिकता दिएर छाइदिएको छु। त्यही नहोस् भनेर त्यस्तो खालको उसलाई अन्त्य गर्नको लागि पत्रे ढुङ्गा अथवा जीर्ण छानाको छानाहरूलाई कसरी व्यवस्थित गर्ने भनेर एउटा कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि अनुसार प्रत्येक वर्षको कार्तिकमा त्यसको हामीले सूचीकरणको लागि आह्वान गर्छौँ। त्यो सूचीकरणमा आएका मध्येबाट प्राथमिकताका आधारमा तिनको हेरेर मात्रै गरिरहेका हुन्छौँ। त्यसकारण अहिले सुरुमा कार्यविधि नहुने ठाउँमा कतिपय ठाउँमा विभिन्न ओडामा विशेष गरी आउने गर्थे। कतिपयले रतिरञ्जित गरेर पनि कहिलेकाहीँ आफूलाई मन परेन, आफूलाई दिएन भने त्यसलाई ठ्याक्कै लगाएर मिडियामा हालिदिने, त्यहाँदेखि यसले यसो गरेको भनेर गरेको थियो। तिनी कुरा मैले आन्तरिक रूपमा बसेर छलफल पनि गरेको छु विभिन्न तहमा। त्यसलाई हाम्रो क्षेत्रमा त्यसलाई कम गरिएको छ र त्यो अहिले कम हुँदै पनि छ र हाम्रो क्षेत्रमा धेरै अहिले जस्ता पाता लागेका छन् र आगामी दिनमा अझ त्यसलाई व्यवस्थित गरेर लैजाने र न्यूनीकरण गर्ने कुरामा हामी लागिरहेको कुरामा जानकारी गराउन चाहन्छु।
हजुर, अब त्यहाँ मालारानी गाउँपालिकामा कार्यरत जनप्रतिनिधि र कर्मचारी बीच सम्बन्ध कस्तो छ?
अब जनप्रतिनिधि भनेको एउटा नीति निर्माण गर्ने व्यक्ति हुन्। जबसम्म हामीले बजेट विनियोजन गर्दैन तबसम्म हाम्रो हातमा हुन्छ, नीति बनाउने जिम्मा हामी आपसमा हुन्छ। जब हामी सभाबाट तिनी कामहरू सम्पन्न गर्छौँ त्यसपछि एक हप्ताभित्र अख्तियारी प्रदान गरेर उहाँहरूलाई ह्यान्डओभर गर्छौँ। मलाई लाग्छ त्यहाँ अहिले सम्भवतः अघि अघि केही कुराहरू बढी चर्चा परिचर्चामा आए पनि पछिल्लो चरणमा अब जनप्रतिनिधि र हाम्रो अथवा कर्मचारी बीचको सम्बन्ध सुमधुर छ। खास मैले अहिलेसम्म त्यस्तो देखेको छैन र यसैमा पनि हाम्रो अध्यक्षजी अत्यन्तै समन्वयकारी हुनुहुन्छ। कतिपय ठाउँमा उहाँले आफू एक कदम ब्याक भएर पनि कतिपयहरूलाई एडजस्ट गर्ने क्षमता राख्नुहुन्छ। त्यसकारण उहाँले मिलाएर सहज गरेर समन्वय गरेर लैजानु भएको छ। र अहिले हामी बीचमा एउटा जुन उहाँका कार्य विवरणहरू अलग छन्, हाम्रा कार्यक्षेत्रहरू हाम्रा कार्यक्रमका कर्तव्यहरू अलग छन्, त्यसमा हामी सहकार्य गरेर मिलेर गरिरहेका छौँ। हामी बीचमा समन्वय र सहकार्य छ भन्ने कुरा।
जस्तो बाहिर सुन्नमा के आउँछ भने मालदानी गाउँपालिकामा कर्मचारी टिक्दैनन् धेरै समय, लामो समयसम्म भन्ने पनि तपाईँहरूमाथि आरोप छ। त्यो तपाईँहरूको कारणले कि उहाँहरूका कारणले?
अब त्यसमा अब दुइटै पनि हुन सक्छ। कहिलेकाहीँ कहिले के हुन्छ भने कतिपय कर्मचारीहरू ले पनि कहीँ आफ्नो ठाउँमा गरेर आएका हुन्छन्। स्थानीय जनप्रतिनिधि रूपमा टोटल्ली म स्थानीय जनप्रतिनिधिलाई आइसोलेट गरेर उनीहरूलाई चाहिँ म कानुन विधिमाथि सर्वेसो मैले गर्नै चाहन्न उनीसँग भन्ने खालका पनि कतिपय हट प्रवृत्तिहरू पनि मैले महसुस गरेको देखेको छु। कहिलेकाहीँ के हुन्छ भने म जे भन्छु तैँले त्यही गर्नुपर्छ, कानुनको विषय अलग हो भन्ने विषय पनि जनप्रतिनिधिमा एक खालको अहमता हुन्छ। ती दुईटै कुरा अतिवादले गर्दा कहिलेकाहीँ कन्फ्लिक्ट सिर्जना गर्छ। त्यो कन्फ्लिक्टले कहिलेकाहीँ कर्मचारीहरूले आफू अनुकूलको वातावरण भएन भने पनि आफू भनेअनुसार गर्न नपाउँदा पनि छोड्छन्। कहिलेकाहीँ टोटल जनप्रतिनिधिको प्रतिकूल हुने गरेर त्यहाँ गर्नुपर्छ भन्ने आधारमा पनि जनप्रतिनिधि ऊ हुन सक्छ। तर कहिलेकाहीँ यो के हुन्छ भने विशेष गरी प्रमुख प्रशासकीय अधिकृतको कुरा हुन सक्छ। यिनीहरू कहिलेकाहीँ अब माथि सङ्घीय हुन्छ, कहिलेकाहीँ मैले साँच्चै भन्नुपर्दा त्यहाँ जाने आउने क्रममा धेरै यसमा हाम्रो अध्यक्ष उपाध्यक्षको भूमिकाहरू विशेष गरी त्यहाँको भूमिका हुन्छ। तर त्यसमा अध्यक्षजीले कसैलाई भर्खरै नफाली नहुने फलाना नभए हुन्न भनेर अहिलेसम्म मैले लागेको र मैले त्यहाँभित्र महसुस गरेको छैन। त्यस कारण जनप्रतिनिधिकै कारणले उहाँहरूले छोड्दै जाँदै गरेर टिक्दैनन् भन्ने कुरामा मलाई लाग्दैन। बरु कर्मचारीकै अन्तर सम्बन्ध वा उहाँहरू बीचको समन्वयको कारणले त्यो प्रभाव पर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर, कतिपय आरोपहरू पनि लगाउने गरिन्छ जनप्रतिनिधिहरू खास गरी जो जनताको पहुँचमा छैनन् भन्ने आरोप लगाइन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब जनताको पहुँचमा भन्ने कुरामा के छ भन्दाखेरि अब कामको हिसाबले भन्दाखेरि हामी सबैभन्दा बढी नजिक जनताको टचमा हरेक जनताको समस्यामा जुन्ने र भेट्ने भनेको वडा अध्यक्ष हो पहिलो सिटमा। अब पहुँचमा छैन भनेको कुरा के भने उनीहरूले भनेर नगरिदिने कुरा भनेको अथवा उनीहरूले भनेअनुसार नभएको कुराको अथवा उनीहरूले जे चाहन्छन् त्यो नभएको कुराको एउटा समस्याले उनीहरूको दृष्टिकोण तयार हुन्छ। उदाहरणको लागि अहिले मान्छे कस्तो छ भने मैले आफूले यो 5-4 वर्षको मैले जुन अनुभव हासिल गरेको छु, अहिले मान्छेका घर घर बाटा गएको छ। अब मैले भन्नुपर्दा मेरो बाइमा त 56 वटा भन्दा बढी बाटा छन्, सानातिना गोटाहरू गरेर। खानेपानीका हिसाबमा पनि हामी समुदाय यतिसम्म गरेका छौँ, उसका घरमा जस्ता पाता पनि लगाइदिइरहेको छौँ। अर्को कुरा प्रविधि हस्तान्तरण कुटनी पिसनी पनि उपलब्ध गरेका छौँ। गाई पाल्ने कुरा, भैँसी पाल्ने कुरा पनि सहज गरिरहेका छौँ। कृषिको बिरुवा दिएका छौँ उनीहरूलाई चाहिँ हामी मल पनि सरकारको माथिको सङ्घीय हामीसँग छैन, त्यसलाई पनि हामी वितरण गर्न व्यवस्थित गरिरहेका छौँ। हरेक कुरा हुन्छन् मान्छेले छुट्याउन के सकेन अहिले पनि भने जहाँ मान्छेका स्वार्थ दुई प्रकारका हुन्, एउटा सामाजिक स्वार्थ, एउटा व्यक्तिगत स्वार्थ। पहिला सामाजिक स्वार्थ पुरा गर्ने मतलब बाटो बनाउने काममा त्यस्ता सामाजिक जहाँ सामूहिक फाइदा हुन्छ त्यसमा लाग्ने र त्यस सामूहिक कार्य गर्ने सिलसिलामा कहिलेकाहीँ व्यक्तिगत लाभका कुराहरू पनि हुन आउँछन्। त्यही सिलसिलामा कानुन प्रक्रियाले व्यक्तिगत स्वार्थ पनि पुरा हुन्छन् भने त्यो लिने हो। तर मान्छेलाई के हुन्छ भने विधि र प्रक्रिया एकातिर हुन्छ। उसले जस्तै उदाहरणका लागि उसले समूह मागेको छ, प्रविधि हस्तान्तरण कुटनी पिसनी मिसान दिन, मिनी टिलर दिन भनेको छैन, उसँग समूह पनि छैन, उसँग संस्था फर्म पनि कृषि फर्म पनि दर्ता छैन, तर उसलाई चाहिन्छ। अनि के भन्छ फलानालाई दियो फलानालाई दिएन भन्छ। अब जतिखेर अहिले मान्छेलाई के भएको छ भने मैले के पाएर भन्ने प्रश्नबाट सुरु गर्छ मान्छेले। त्यो मैले के पाएर भन्नेको जवाबको उत्तर हामीले यति धेरै बजेट बगाएका छौँ, यति धेरै काम गरेका छौँ, यति धेरै तालिमहरू सञ्चालन गरेका छौँ, तर पनि उसले के भन्छ भने मलाई के पाएर भन्छ। र अनि आफूलाई नपाएको दृष्टिकोणले उसले के दृष्टिकोण बनाउँछ भने जनतासँग एट्याचमेन्ट नभएको भन्ने हुन्छ। मैले उदाहरण दिन चाहन्छु, म 1 घन्टा ढिला गरे पनि मैले त्यहाँ कार्यभाग दिएर छोड्छु, म त्यहाँ जनताले दुःख नपाउनु भनेर। मेरा के छ त्यहाँ आउँछन् ठ्याक्क त्यहाँको सिफारिसहरू लिएर सन्धिखर्क आउने गर्छन्। त्यही भएर हामीले गरेका ठाउँमा जनतालाई दुःख परेको ठाउँमा हामी एकदम निरन्तर रूपमा सम्पर्कमा आउँछौँ। तर जनतालाई म विशेष आग्रह के समुदायलाई पनि के आग्रह गर्न चाहन्छु भने आफू सामाजिक स्वार्थलाई प्राथमिकता दिनुहोस् र व्यक्तिगत स्वार्थलाई कम गर्न हो भने हाम्रो एट्याचमेन्ट, हाम्रो रिलेसनसिपमा समदोर देखिन्छ। नभए भने आफूले एउटा चिज पाएन भने तथानाम गाली गर्ने, फेसबुकमा हाल्ने, गाली गर्ने र त्यसलाई बदनाम गर्ने कुराले त्यहाँ कुनै पनि व्यक्ति बलियान अहिले हिजो जस्तो नेताहरूलाई सम्मान गर्ने हेर्ने दृष्टिकोण छ नि, यसले अल्गोरिजम क्रिएट गरेर भलियान जुन वितृष्णा पैदा गरिनेछ त्यो हरेकलाई भलियान त्यसको सजाय भोग्नु पर्नेछ। त्यो भएर ठिक गरेकोलाई ठिक भन्न सक्ने र यो भन्न सक्नुपर्छ भनेर म अपिल पनि गर्न चाहन्छु।
त्यो चाहिँ नागरिकको कर्तव्य हो भन्ने तपाईँको बुझाइ छ।
हो, एकदम उनको पनि कतिपय कर्तव्य हुनुपर्छ।
हजुर, अब 4 वर्ष पुरा भएको छ, 1 वर्ष मात्रै तपाईँको बाँकी छ। 1 वर्षसम्म तपाईँ वडा अध्यक्षमै हुनुहुन्छ र 1 वर्षपछि अहिलेको तिलक मिश्रलाई त्यहाँका जनताले फेरि पनि वडा अध्यक्षमै देख्छन् कि सर्वसाधारण नागरिकको रूपमा देख्छन् कि त्यहाँभन्दा माथि गाउँपालिका अध्यक्ष उपाध्यक्ष केमा देख्छन्?
धन्यवाद। यसको लागि त के छ भने अब मैले नेपाल सरकारको स्वास्थ्य क्षेत्रको अधिकृतको जागिर छोडेँ 20 वर्ष पुरा गरेर ठ्याक्कै। मैले अहिले करिब करिब अब 10-9 वर्ष मैले जब छोडेको हो। यसको मूल आशय भनेको म यो पोलिटिकल क्षेत्रमा, सामाजिक क्षेत्रमा नै क्रियाशील हुने उद्देश्यले नै यो क्षेत्रमा आएको हो। अब अहिले मलाई के लाग्छ भने मैले अहिलेसम्म 4 वर्ष जति काम गरेको छु, मेरो बलबुताले भ्याएसम्म मैले इमान्दारीपूर्वक काम गरेको छु र त्यो इमान्दारितापूर्वक मेरो जनताले भल्यान म उता पनि गर्छन् भन्ने कुरामा म विश्वस्त छु। तर म फेरि नै वडा अध्यक्ष दोहोरिने कुरा सम्भव छैन, म आउँदैन। मैले एउटा विशेष परिस्थितिमा वडा अध्यक्षमा गएको मान्छे हुँ र मैले आफ्नो अब बाँकी रहेको 1 वर्ष पनि जनतासँग अत्यन्त इमान्दारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछु। यसमा पनि यो बाँकी अवधिमा पनि मेरा आदरणीय वडावासी जनसमुदायलाई यसै गरी मलाई जसरी गर्नुहुन्छ, सामान्य आलोचनाका विषय बेग्लै हुन्, जसरी सहयोग पुर्याउनुहुन्छ म त्यही अपेक्षा राख्न चाहन्छु। जहाँसँग माथिल्लो कुरा हो, अब यसको राष्ट्रिय राजनीतिले पनि प्रभावित गर्न सक्छ र पार्टीको आन्तरिक जीवनले पनि प्रभावित गर्न सक्छ। मिले पनि म सबै कुराले सहज भयो, सबै कुराले भयो भने पनि म पार्टीले तोकेको माथिल्लो जिम्मेवारीमा पनि जान तयार हुनेछु। यदि भएन भने पनि मेरो आफ्नो एक प्रकारले निवृत्ति जीवन छ, मसँग व्यावसायिक मेरा सबै अहिले छोडेर डुबाएको छु एक प्रकारले। मेरा लागि 2-3 वटा विकल्प खुल्ला राखेर म त्यसमा जान तत्पर हुनेछु।
भनेको पार्टीले टिकट दियो भने गाउँपालिका अध्यक्ष हुने हिम्मत पनि राख्नु भएको छ।
होइन, त्यो त स्वाभाविक हो नि त, अब त्यसमा त के समस्या भयो?
तर बाहिर चर्चा छ नि, अब आगामी गाउँपालिकाको अध्यक्ष तिलक मिश्र हो नेकपा एमालेबाट भन्ने हामी सुन्न पाउँछौँ।
होइन, यसो छ, ठिक छ। त्यो एउटा कुरा के हो भन्दाखेरि मैले व्यक्तिगत रूपमा म हुन्छु, मलाई चाहिन्छ, नभई हुन्न भन्ने छैन। त्यो पार्टीको अब यसमा त स्वाभाविक छ, म अघिल्लो पटकको दावेदार हुँ, यसमा त किन कन्फ्युजिङको कुरो होइन नि त।
जस दावेदार चाहिँ हो।
किनभने म अघिल्लो पटक स्थानीय तहमा 18 मतले पराजित भएँ, अर्को पटक मलाई चाहिँ त स्थानीय तह वडा अध्यक्ष हारेको कारण देखाएर म त्यो ठाउँमा जान रोकिएको मान्छे हो। यहाँ मैले अहिले भने मैले त्यसमा नभई नहुने, मलाई दिँदै दिन्न कि यो भन्ने मेरो उसको स्थिति सिचुएसन छैन। मैले तुलनात्मक रूपमा अहिलेको हाम्रो सङ्घीय चुनावले पनि देखाएको छ, मलाई 5 भनेको धेरै मतको अरू ठाउँमा जुन प्रभावित भयो त्यसलाई हामी पनि अझै पनि हाम्रो पक्षमा जनमत छ है र हामीले रोग छन् भन्ने कुराको पुष्टि गरेका छौँ। त्यसकारण आगामी दिनमा हामीप्रतिको जनताको सद्भाव माया अहिले पनि हामीले त्यसलाई बरकरार राख्ने र जीवन्त राख्ने प्रयासमा छौँ। त्यसले गर्दाखेरि भलियानाको सन्दर्भमा अब म भएँ भने पनि त्यहाँको जनताको मसँग साथ रहन्छ भन्ने कुरामा म पूर्ण आशावादी छु र पार्टीको निर्णयलाई मैले सर्वोपरि निर्णय मान्नुपर्ने हुन्छ। मलाई नभई नहुने, नदिई नहुने, नदै भन्ने मसँग पनि त्यसको पूर्वभूत छैन। यसमा पार्टीले सोच विचार गर्नेछ र मलाई मैले अहिले भनिसकेँ, म यसका लागि मेरा बा भनेर त्यो नभई नहुने, नदिई नहुने, नगर्ने भन्ने पनि छैन। मैले यो यतापट्टिको पार्टमा आएर मैले धेरै कुराहरूलाई वास्तवमा लस पनि गरेको छु भन्ने मलाई महसुस भइरहेको छ। त्यसकारण आगामी दिनमा अब आगामी राजनीतिक परिवेशले नै यसको निर्धारण गर्नेछ भन्ने कुरामा मलाई लाग्छ।
हजुर, हामी कार्यक्रम नागरिक अन्तर संवादको अन्त्यतर्फ आइरहेका छौँ। कार्यक्रमको दौरानमा धेरै कुराकानीहरू भएका छन्। बाँकी कुराकानीहरू रहेका कुराकानीहरू हामी पछि पनि अन्य कार्यक्रममा पनि गर्नेछौँ। कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा पनि आज सन्धिखर्क एफएमबाट राख्न पाए अझै राम्रो हुन्थ्यो भन्ने त्यस्ता केही विषयवस्तुहरू रहेका छन्।
मैले विशेष गरी के भन्न चाहन्छु भने मैले अहिले यो छोटो समय भएको हुनाले हाम्रा पूर्वाधारतिरका हाम्रा विभिन्न तालिमहरू मैले त भनिहालेँ, 150 भन्दा बढीजनालाई विभिन्न युवाहरूलाई हामीले रोजगार सिर्जना होस् भनेर विविध तालिमहरू पनि प्रदान गरेका छौँ र यो छोटो समय भएको हुनाले विषयगत रूपमा धेरै विषयवस्तुहरू अहिले पनि छुटेका छन्। यो कार्यखण्डमा मैले आफूले जाने अनुसार अहिले हामीले दुईवटा ठ्याक्कै भन्नुपर्दा ठूला योजनाहरू छन्। अहिले कोल्ड स्टोर हाम्रो 90 मेट्रिक टनको सञ्चालनमा ल्याएका छौँ र त्यसै गरी अहिले हाम्रा मोटरेबल टोल ठूला पुलहरू बन्दैछन्। करिब 4 करोडको सिर्फ दुईटा अहिले हाम्रो छिक्री खोलामा बन्दैछ। अर्को कुरो बाँकीको खिर्रागोटामा पनि ठुलो अहिले पुलको काम बनिरहेका छन्। र मेरो कार्यकालमा यहाँहरूले सबैलाई म आदरणीय वडावासी मालारानी गाउँपालिका सबैलाई आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु, हामीले यो कार्यकाल बजेटको अभाव भए पनि धेरै कामहरू गर्न सफल भएका छौँ। विशेष गरी केही कामहरू अहिले हामीले यो गर्न सकेनौँ भने म त्यसमा क्षमा चाहन्छु। यसका पछाडि मैले भन्नै पर्छ कि हाम्रो सङ्घीय सांसद माननीय हाम्रो पूर्व माननीय चाहिँ टोपबहादुर रायमाझी विशेष गरी यो क्षेत्रको विशेष कारणले जेलभित्र रहनुभयो। त्यसले गर्दा सङ्घीय बजेटहरूमा हाम्रो क्षेत्रमा विशेष गरी यो प्रभावित हुन पर्यो, समग्र जिल्ला प्रभावित हुन पर्यो। त्यो हुने क्रममा मालारानी र त्यस अन्तर्गत मालारानी 5 पनि प्रभावित हुन पुग्यो। त्यसले गर्दा हामीले जति गर्छौँ भन्ने एक्सपेक्टेसन, आशा, भरोसा, विश्वास लिएर आएका छौँ, त्यति गर्न नसके पनि मेरो कार्यकालमा मैले धेरै कामहरू गरेको छु। पछि पनि मैले यी विभिन्न रेडियो सञ्चार माध्यम मार्फत पनि यहाँहरूलाई जानकारी गराउनेछु। विभिन्न पत्रकारहरूको बीचमा पनि यो कार्यक्रम चलाएर मैले आफूले गरेका आफ्नो कार्यकालभित्रका कामहरूको बारेमा विस्तृत यहाँहरूलाई जानकारी गराउनेछु। अहिलेसम्म गरेको काममा म आफू अहिलेसम्म यो कामको लागि मैले जे जति इमान्दारीपूर्वक गरेको छु त्यो मैले सबै जनताको सहयोग समर्थन बाहिर जतिले केही केही व्यक्तिहरूले मिडिया प्रचारबाजी गरे पनि तर मलाई लाग्छ स्थानीय रूपमा हाम्रो बाई जस्तो क्षेत्रमा सबै राजनीतिक दल विभिन्न हाम्रा जनसमुदायहरू विभिन्न आस्था राखे पनि मलाई भरपूर सहयोग पुर्याउनु भएको छ। म उहाँहरूको सहयोग सपोर्टप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी एक वर्ष कार्यकालमा पनि यहाँहरूको सहयोग सद्भाव रहिरहोस् र मेरो तर्फबाट पनि अधिकतम रूपमा यहाँहरूसँगै रहेर निष्पक्ष र तपाईँहरूलाई लाभान्वित हुने गरी काम गर्ने मेरो दृढ प्रतिज्ञा यथावत रहनेछ भन्ने कुरा गर्दै
अब लास्टमा अन्त्यमा खास गरी यो मालरानी गाउँपालिकावासीलाई तपाईँ एउटा पालिकाको प्रवक्ता र वडा नम्बर 5 को वडा अध्यक्षको नाताले पालिकावासी र वडावासीलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। त्यही कुरा गर्दैछु म कि विशेष गरी हाम्रो कार्यकालमा यहाँहरूलाई म भन्न चाहन्छु कि हामीले अधिकतम हाम्रो आलोचना पनि हुने गर्छ। वितरण प्रणालीमा हामीले अधिकतम खर्च गरेका छौँ, जनतालाई राहत प्रत्यक्ष होस् भन्ने हिसाबले गरेका छौँ। यस अन्तर्गत धेरै कार्य फेरिस्त हाम्रो यसअघि हाम्रो अध्यक्षज्यूले पनि यहाँ प्रस्तुत गर्नुभएको छ। मैले यहाँहरूलाई भन्नुपर्दा हामी अहिलेको जनप्रतिनिधि जुन टिम छ त्यो हाम्रो टिम एक प्रकारले अहिले हरेक हिसाबले विभिन्न क्षेत्रगतबाट अनुभव प्राप्त र हरेक हिसाबले राम्रा जनप्रतिनिधिहरू छौँ हाम्रो कार्य टिममा। उहाँहरूले 1 देखि 9 सम्म पनि ठूलो विवादास्पद हुने गरी खास क्रियाकलाप छैन, हामीले मिलेर गरेका छौँ। त्यसकारण हाम्रो यो कार्यकालमा पनि हामीले हाम्रो इमान्दारीपूर्वक काम गरेका छौँ र कतिपय विषयहरू काम गर्न बाँकी छन्, तिनलाई पनि हामी सम्पन्न गर्नेछौँ। यो आर्थिक वर्षमा हामीले विशेष गरी नयाँ कामहरूको थालनीभन्दा पुराना अधुरा कामहरूलाई प्राथमिकता दिएर यो वर्ष सङ्घ र प्रदेशसँग हामीले अनुरोध गरेका छौँ त्यसलाई सम्पन्न गरियोस् भन्ने हिसाबले। त्यसैमा अहिले पनि बजेट कम सिलिङ आएको हुनाले जनताका पुरै अपेक्षाहरू हामीले पुरा गर्न सक्ने छैनौँ। यसमा जनताले यो राष्ट्रिय परिस्थिति र राष्ट्रिय अर्थतन्त्रको बारेमा पनि बुझेर त्यसलाई यो अवस्थालाई बुझेर हामीलाई सहज गर्नुहुनेछ भन्ने कुरा विशेष अनुरोध गर्न चाहन्छौँ। र बाँकी रहेको कार्यकाल पनि यहाँहरूसँग हामीले मिलेर तपाईँहरूको भावना अनुरूप काम गर्ने मैले विशेष गरी हाम्रो मालारानी गाउँपालिकाका आदरणीय जनसमुदाय र मेरो वडावासीहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। साथै शुभचिन्तकहरूलाई पनि विशेष यहाँहरूको चिन्तालाई पनि यहाँहरूले यसरी होस् भनेर जुन चिन्ता राख्नुभएछ, चासो राख्नुहुन्छ, त्यसका लागि पनि म सम्मान गर्न चाहन्छु। र आगामी दिनमा हामी अझै मालारानीलाई हाम्रो ऊ अनुसार सहकारी पर्यटन जुन हाम्रो कृषि क्षेत्रको छ त्यसको माध्यमबाट नै समृद्धि बनाउने र मालारानीको समग्र जनताहरूको समृद्धि बनाउने र सुखी मालारानी जनता बनाउने हाम्रो प्रतिज्ञा यथावत रहिरहनेछ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु।
हुन्छ, कार्यक्रममा आइदिनु व्यस्त समयको बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँहरूलाई पनि आज धेरै लामो समयपछि मेरो 4 वर्ष कार्यकालमा रेडियो संवाद कार्यक्रम मार्फत मेरा आफ्ना विचारहरू मेरा मालारानी गाउँवासी तथा वडावासी शुभचिन्तक राख्ने अवसर प्रदान गर्नुभएकोमा यो सन्धिखर्क एफएमका स्टेसन म्यानेजर, यो परिवार, प्राविधिक टिम सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय मालारानी।
कार्यक्रम नागरिक अन्तर संवादलाई छुट्याइएको समय सकिएको छ। यतिन्जेलसम्म खास गरी हामीलाई सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट सुनेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई हाम्रो पात्रो, नेपाली पात्रो, नेपा एप, रातो पार्टी लगायत र मेरो आफ्नो फेसबुकबाट पनि सुन्ने र हेर्ने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको बसाइको क्रममा हामीलाई धेरै साथीहरूले सुन्नु भएको छ, हेर्नु भएको छ, कमेन्टहरू पनि पठाउनु भएको छ। खास गरी मालरानी गाउँपालिकावासी जनसमुदायहरूले यो विद्यालय शिक्षालाई अलि प्रभावकारी बनाउन पर्यो, मालरानी गाउँपालिका 8-5 को नतिजा चाहिँ त्यति राम्रो छैन, एसईको नतिजालाई पनि सुधार गर्नु पर्यो भन्ने यहाँ कमेन्ट गर्नुभएको छ। सम्भवतः तपाईँहरू पछि जोटेको भएर होला, हामी उहाँसँग यस विषयमा कुराकानी गरिसकेका छौँ। हामीलाई सुरुबाट सुन्नुहोला। यो विषयमा नगर के अरे पालिका प्रवक्ता तथा वडा नम्बर 5 का अध्यक्षले प्रश्न पारिदिनु भएको छ। यति भन्दै आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर समग्र मालरानी गाउँपालिकाले हालसम्म गरेका विकास निर्माणका कार्यहरू, वडा नम्बर 5 ले गरेका विकास निर्माणका कार्यहरू लगायत समसामयिक विषयवस्तुहरूमा तपाईँहरू सामु जस्ताको तस्तै आफ्ना कुराहरू राख्नुभयो। त्यसको लागि म मालरानी गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 5 का वडा अध्यक्ष तिलक मिश्रलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूसँग हामीलाई जोड्ने प्राविधिक अङ्कित घिमिरेलाई पनि धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक श्याम घिमिरे बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।